निर्वाचन र संशोधनको चर्चा किन र कसरी हुनुपर्छ? सहमति गर्न दलहरू छलफलमा, तर सबैको ध्यान अलमलमा। संशोधन पहिले कि निर्वाचन, कता तानिँदैछ नेताहरूको मन? आजको सन्दर्भ। नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ संविधान संशोधनको विषय र निर्वाचनको विषय। निर्वाचन गर्ने विषयमा नेपालका राजनीतिक दलहरूको बीचमा एक खालको सहमति त बनेको छ, निर्वाचन आवश्यक छ भन्ने विषयमा सबै राजनीतिक दलहरू एकमत छन्, तर निर्वाचन कहिले भन्ने विषय सबैभन्दा अप्ठ्यारो विषयका रूपमा देखा परेको छ। केहीले संविधान संशोधन पछाडि निर्वाचनको कुरा गर्नुपर्छ भनिरहेका छन् भने केहीले पहिला निर्वाचन गरौँ त्यसपछि संविधान संशोधनका कुरा गरौँ भनेर भनिरहेको अवस्था छ। र अहिले पछिल्लो समय निर्वाचनको मिति घोषणा हुने भनेर तयारी भइरहेको थियो, तर अकस्मात आएर अहिले फेरि राजनीतिक दलहरूको बीचमा अर्को एउटा खालको चर्चा हुन थालेको छ। त्यो चर्चा भनेको संविधान संशोधन सकेर मात्रै निर्वाचनको मिति घोषणा गर्ने र चाँडोभन्दा चाँडो संविधान संशोधनमा मत तयार गर्ने भन्नेमा अहिले नेताहरू जुटेका छन्। र यसमा मधेसी गठबन्धन र नेपाली काङ्ग्रेसको बीचमा एक खालको सहमति बनिसकेको छ र प्रधानमन्त्री पुष्पकमल दाहालले पनि गठबन्धनलाई मनाउने प्रयास गरिरहनु भएको छ र उहाँले पनि निर्वाचनको मिति घोषणा गर्ने कुरा त गर्नुभएको थियो, तर आजका दिनसम्म पनि निर्वाचनको मिति घोषणा गर्ने विषयमा उहाँले के गर्ने भन्ने विषयमा स्पष्ट कुरा बताउन चाहनु भएको छैन र गरिरहनु भएको छैन। यसरी एकपछि अर्को अन्यलता, एकपछि अर्को अलमलमा पार्ने काम भइरहेको छ निर्वाचनका नाममा र संविधान संशोधनका नाममा। राष्ट्रिय राजनीतिलाई एक खालको अप्ठ्यारो परिस्थितिमा जकड्याएर राख्ने जुन खालको अभिप्राय नेपालका राजनीतिक दलहरूको बीचमा देखिएको छ, त्यसले नेपाललाई कता लैजाने हो भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। र निर्वाचनको विषयमा कुरा गर्दा निर्वाचन अपरिहार्य छ। निर्वाचन स्थानीय तहको निर्वाचन नभए, स्थानीय निर्वाचन नभएको पनि धेरै वर्ष भइसक्यो र अब यो वर्षभित्रमा संविधान जुन अहिले जारी गरिएको संविधान अनुसार अबको एक वर्षभित्रमा यो तीनवटा निर्वाचन गरिसक्नुपर्ने अवस्था छ र तीनवटा निर्वाचन गर्नको लागि के सम्भव छ त अहिलेको अवस्थामा? अझै निर्वाचनसँग सम्बन्धित केही कानुनहरूको परिमार्जन हुन आवश्यक छ, त्यो अहिलेसम्म हुन सकेको छैन। संसदमा त्यो विषय पनि अड्केको विषय छ भने अर्कोतर्फ निर्वाचन आयोगले पनि चाँडोभन्दा चाँडो आफूलाई त्यो कानुन बनेर आफ्नो हातमा पुगेन भनेदेखि निर्वाचन तोकिएको समयमा हुन अप्ठ्यारो छ भनेर भनिरहेको छ। र निर्वाचन आयोगले निर्वाचनको लागि, स्थानीय तहको निर्वाचनको लागि एउटा चाहिँ समय सीमाको एउटा चाहिँ प्रस्ताव अगाडि सारेको विषय छ। तर अब यो विषयमा धेरै बहस र चर्चाहरू हुन थालेका छन्। आज हामी यही विषयवस्तुमा केन्द्रित रहनेछौँ कि निर्वाचनको विषयमा दलहरूको बीचमा किन सहमति बन्न सकिरहेको छैन र सरकारले निर्वाचनको मिति घोषणा गर्नका लागि किन आनाकानी गरिरहेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। कार्यक्रमको सुरुवातमा यही विषयसँग सम्बन्धित एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। सुरुमा त्यो रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्दैछौँ, त्यस पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ। फेरि निर्वाचन र संशोधनको चर्चा किन र कसरी हुनुपर्छ? सहमति गर्न दलहरू छलफलमा, तर सबैको ध्यान अलमलमा। संशोधन पहिले कि निर्वाचन, कता तानिँदैछ नेताहरूको मन? आजको सन्दर्भ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभएको 6 महिना बितिसकेको छ। राजनीतिक संक्रमणको अन्त्य, संविधान संशोधन र स्थानीय चुनावको प्रतिबद्धता बोकेर दाहाल 9 महिनाका लागि प्रधानमन्त्री बन्नुभएको हो। दाहाल प्रधानमन्त्री बन्दा 9 महिना उहाँले सरकारको नेतृत्व गर्ने र 9 महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने सहमति माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबीच बनेको थियो। त्यसलाई मधेसी मोर्चाले पनि समर्थन गरेको थियो। तर दाहालले 6 महिनासम्म पनि आफूले जनाएका प्रतिबद्धता पूरा गर्न सक्नु भएको छैन। दाहाल नेतृत्वको सरकारको आयु अब 3 महिना मात्रै बाँकी छ। अहिलेसम्म न त संविधान संशोधन नै टुङ्गो लाग्न सकेको छ, न त स्थानीय निर्वाचन। निर्वाचन आयोगलाई निर्वाचनको तयारीका लागि पत्र पठाए पनि अहिलेसम्म निर्वाचनको मिति घोषणा हुन सकेको छैन भने संविधान संशोधन पनि टुङ्गोमा पुगेको छैन।
अझ पछिल्लो समय दाहालले निर्वाचनका बारे दोहोरो भूमिका देखाउन थालेपछि राजनीतिक दलहरू प्रधानमन्त्री दाहालप्रति सशङ्कित बनेका छन्।
दोहोरो तेह्रो अब चार किसिमको पाँच किसिमको चरित्र उहाँको देखिन्छ क्या। उहाँको बोली नै कस्तो भने बिहान एउटा, दिउँसो एउटा, साँझ एउटा, राति 12 बजे एउटा, फेरि अझ जहाँ जो जस्तो जो भेटिन्छ त्यही प्रकारको कुरा उहाँले गरिदिने, त्यो त उहाँको अब प्रवृत्ति नै बनिसकेको छ। त्यसैले उहाँले के गर्नुहोला के भन्नुहोला भनेको कुरा लागू गर्नुहोला कि नगर्नुहोला भनेर सबैतिरबाट अहिले प्रश्न उठ्ने गरेको छ उहाँको आफ्नै प्रवृत्तिका कारणले।
दाहालले मोर्चाका नेताहरूसँग संविधान संशोधनपछि मात्रै निर्वाचन हुने बताउँदै आउनुभएको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूसँगको बैठकमा जोखिम मोलेरै भए पनि निर्वाचनमा जाने बताउँदै आउनुभएको छ। मोर्चाका नेताहरूले संविधान संशोधन बिना कुनै पनि हालतमा निर्वाचनमा नजाने अडान राखिरहेका छन्।
नै जाने। हामीले जबसम्म जो समस्या छ संशोधन हुँदैन हामी चाहिँ जानै जाने। जबसम्म सीमाको विवाद रहन्छ, राज्यको विवाद, प्रदेशको विवाद रहन्छ, जसको चुनाव गर्ने अब यो स्थानीय निकायको जुन बनिरहेको छ त्यो संरचना स्थानीय निकायको संरचनाको माग त जनताले गरेको होइन नि।
प्रधानमन्त्रीले संविधान संशोधनको बारे प्रतिपक्षी दल नेकपा एमालेसँग भरपर्दो ढङ्गले कुरा गर्न नसकेको, चुनावबारे मोर्चालाई आश्वस्त तुल्याउने गरी कुरा गर्न नसकेको कारण समस्या आएको बताउँछन् सत्तारूढ दलकै नेताहरू।
निर्वाचन भनेको के हो भने त्यो यस्तो एउटा इभेन्ट हो जसमा जनताले कुनै पनि हालतमा यो निर्वाचन हुनुपर्छ होस् भनेर चाहेको अवस्थामा हुन नसक्ने त कुरै छैन। तर प्रश्न के हो भने त्यो निर्वाचनमा अहिले असन्तुष्ट पक्षहरूलाई पनि जसरी हुन्छ समावेश गराउने प्रयत्नकै कारणले 2-4 दिन ढिलाइको अवस्था देखिन सक्छ।
प्रधानमन्त्रीले जसरी पनि निर्वाचन गर्नुपर्छ भन्ने विषयलाई प्राथमिकतामा नराख्दा अहिले निर्वाचनप्रति आशंका उब्जिएको छ। व्यवस्थापिका संसदबाट निर्वाचन सम्बन्धी कानुन पास भइसक्दा समेत निर्वाचनप्रति उदासीनता देखाउनु पक्कै पनि राम्रो होइन।
फेरि निर्वाचन र संशोधनको चर्चा किन र कसरी हुनुपर्छ? सहमति गर्न दलहरू छलफलमा, तर सबैको ध्यान अलमलमा। संशोधन पहिले कि निर्वाचन, कता तानिँदैछ नेताहरूको मन? आजको सन्दर्भ। यो रिपोर्ट हामीले यहाँहरूलाई प्रस्तुत गर्यौं। प्रधानमन्त्री पुष्पकमल दाहालले मोर्चाका नेताहरूसँग संविधान संशोधनपछि मात्रै निर्वाचन हुँदै बताउँदै आउनुभएको छ र प्रमुख प्रतिपक्षी दलका नेताहरूसँगको बैठकमा भने जोखिम मोलेरै भए पनि निर्वाचनमा जाने कुरा प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनु भएको छ। यसैले उहाँले जुन किसिमबाट दुई खाले कुरा गरिरहनु भएको छ, यो दुई खाले कुराबाट पनि अझै पनि निर्वाचन सशङ्कित अवस्थामै छ। निर्वाचनमा शङ्का गर्ने धेरै ठाउँहरू छन्। त्यसैले कतै नेपालका सबै राजनीतिक दलका नेताहरू निर्वाचन नगर्ने मनस्थितिमा त हुनुहुन्न भन्ने खालको आशंका पनि यी घटनाक्रमहरूले देखिएका छन्। मधेसी मोर्चाले स्पष्ट रूपमा संविधान संशोधन नभएसम्म अरू कुनै पनि कुरा नमान्ने भनेर उनीहरूले त्यो गठबन्धन, मधेसी मोर्चा र गठबन्धनले यो कुरा स्पष्ट रूपमा उठाइसकेको छ। त्यसैले यदि निर्वाचनमा जाने हो भने एउटा क्षेत्रलाई मात्र बहिष्कार गरेर एउटा समूहलाई मात्र बहिष्कार गरेर निर्वाचन हुन सक्ने सम्भावना पनि छैन। निर्वाचन गर्नका लागि सम्पूर्ण ठाउँमा निर्वाचन हुन आवश्यक छ र निर्वाचन आयोगले प्रस्ताव गरेको दुई चरणमा निर्वाचन गर्ने प्रस्ताव त्यो मान्य हुन सक्छ, तर त्यसका लागि सबैभन्दा पहिले राजनीतिक तहमा एक खालको सहमति हुन आवश्यक छ, जुन कुरा अहिले भइरहेको छैन। र नेकपा एमाले संविधान संशोधन भन्दा पनि निर्वाचनलाई प्राथमिकतामा राख्नुपर्छ भनिरहेको छ र पछिल्लो समय हिजो मात्रैको बैठकमा नेपाली काङ्ग्रेसले पनि संविधान संशोधन पछि मात्रै निर्वाचन भनेर पनि त्यसैले अझै पनि धेरै कुराहरू अझै पनि अन्यलमा छन्। निर्वाचनको तिथि नजिकै जाँदैछ भन्ने खालको एक खालको अनुमान थियो एक साता अगाडिसम्मको अवस्थामा, तर आज आएर फेरि निर्वाचनको मिति धकेलिएको छ। निर्वाचनको मिति अब कहाँ पुग्ने हो र कहिले हुने हो भन्ने कुरा एउटा शङ्काको घेरामा छ र एक वर्षभित्रमा जुन तीनवटा निर्वाचन गर्नुपर्ने जुन एउटा बाध्यात्मक अवस्था छ यो संविधान अनुसार, त्यो बाध्यात्मक परिस्थितिमा नेपालका राजनीतिक दलहरू कति खरो उत्रन सक्छन् त्यो भने हेर्न बाँकी नै छ। र आज हामी यही विषयवस्तुमा केन्द्रित रहनेछौँ। यसमा हामी नेपाली काङ्ग्रेसका नेतासँग नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेताहरूको धारणा पनि जान्ने प्रयास गर्नेछौँ। किन यो विषयमा स्पष्ट रूपमा दलहरू अगाडि आउन सकिरहेका छैनन् र किन यो विषयको यो किसिमको गन्जागोलको अवस्था छ जसले गर्दाखेरि निर्वाचन मात्र होइन सम्पूर्ण व्यवस्थामाथि नै एक खालको सङ्कट आउन सक्ने सम्भावना पनि छ, जुन नेताहरूले भन्दै पनि आएका छन् कि हामीले अहिले यो बीचमा निर्वाचन गर्न सकेनौँ, तीनवटा निर्वाचन गर्न सकेनौँ भने संविधान पनि सङ्कटमा पर्छ र संविधान कार्यान्वयन हुन नसक्दाखेरि सम्पूर्ण व्यवस्था नै सङ्कटमा पर्न सक्छ भनेर चिन्ता पनि व्यक्त गरिरहेका हुन्छन्। तर कता कता उहाँहरूको काम गराइबाट त्यो कुराहरू देखिएको छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन र निर्वाचनको विषयमा विभिन्न राजनीतिक दलहरूसँग विभिन्न किसिमका जुन खालका कुराकानीहरू गरिरहनु भएको छ त्यसबाट पनि अलिकति शङ्का गर्ने ठाउँहरू देखेका छन्। मोर्चासँगको कुरा गर्दाखेरि उहाँले एक खालको कुरा गर्ने, एमाले लगायतका अन्य दलहरूसँग कुरा गर्दा अर्को खालको कुरा गर्ने भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। प्रधानमन्त्रीले किन यस्तो चाहिँ अभिव्यक्तिहरू दिइरहनु भएको छ, दुई थरी भनाइहरू राखिरहनु भएको छ भन्ने कुरा पनि हो। आज हामी यही विषयवस्तुमा केन्द्रित रहनेछौँ र यो विषयमा छलफल गर्नका लागि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेताहरूलाई पनि हामीले स्टुडियोमा निम्ता गरेका छौँ। कार्यक्रमको दोस्रो सत्रमा उहाँहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई फेरि जोड्नेछु। फेरि निर्वाचन र संशोधनको चर्चा किन र कसरी हुनुपर्छ? सहमति गर्न दलहरू छलफलमा, तर सबैको ध्यान अलमलमा। संशोधन पहिले कि निर्वाचन, कता तानिँदैछ नेताहरूको मन? आजको सन्दर्भ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ संविधान संशोधन र निर्वाचनको विषयमा अहिले दलहरूको बीचमा जे जस्तो खालको सहमति बनिरहेको छ र त्यसको कारणले गर्दाखेरि थप जटिलताहरू देखिने अवस्था छ, त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता श्याम कुमार श्रेष्ठ, उहाँ सांसद पनि हुनुहुन्छ। श्यामजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँको पार्टीको अध्यक्ष र वर्तमान प्रधानमन्त्रीले दोहोरो चरित्र देखाउनु भयो भन्ने आरोप लाग्न थालेछ, तपाईँ त्यो मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
अब यो दोहोरो चरित्र भन्ने कुरा त अब मलाई लाग्दैन हैन।
हजुर।
पोलिटिक्समा मान्छेहरूले चाहिँ आफ्नो जोडकोणबाट कुराकानी गर्छन् है। अब तपाईँ हामी सबैले देखेका छौँ नेपाली राजनीतिको वृत्तमा यदि सही अर्थको पोलिटिक्स छ हैन, राजनीतिक नारालाई चाहिँ ठिक ढङ्गले चाहिँ संस्थागत गर्ने, त्यसको नेतृत्व गर्ने तहमा कोही राजनेताहरू राजनीतिज्ञहरू छन् भने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ है। यसमा कुनै दुविधा छैन। हामीले अरू त हेर्नै पर्दैन हैन। अहिलेको जुन प्रकारको चाहिँ परिस्थितिमा हामीहरू छौँ नि हैन, करेन्ट पोलिटिकल सिचुएसनमा हामीहरू छौँ नि, यी सारा कुराहरूको कुल र मूल रूपमा नेतृत्व त उहाँले गरिराख्नु भएको छ। भनेपछि दोहोरो चरित्र भने के?
उहाँले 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 मधेसी दलहरूसँग, मधेसी मोर्चासँग गएर कुरा गर्दाखेरि होइन, पहिला संविधान संशोधनै गर्ने हो, त्यस पछाडि मात्र कुरा गरौँला भनेर भन्ने, अनि त्यसपछि यता एमाले लगायतका दलहरूसँग गएर कुरा गर्दाखेरि बरु जेसुकै होस्, जस्तो सुकै चाहिँ अप्ठ्यारो परिस्थिति मोलेर भए पनि निर्वाचनमै जाने हो भनेर भन्ने।
बोल्ने एउटा गर्ने अर्को हो नि। दोहोरो चरित्र भने त होइन होइन। अब निर्वाचन पनि जरुरी छ, आवश्यकता छ, किनभने यत्रो चाहिँ झन्डै 2 दशकको नजिक भइसक्यो स्थानीय तहमा, स्थानीय निकायमा होइन जनप्रतिनिधि विहीनताको स्थितिले के गरेको छ भने यसले प्रत्यक्ष रूपमा चाहिँ आर्थिक जीवनमा, सामाजिक जीवनमा, राजनीतिक जीवनमा पनि होइन धेरै ठुलो चाहिँ के हो त भन्दा प्रभाव पारिराखेको छ होइन, नकारात्मक प्रभाव भनौँ।
पारिराखेको। त्यसको समाधानका निम्ति पनि स्थानीय तहको निर्वाचन अनिवार्य छ, आवश्यक छ, अपरिहार्य छ। त्यो कुराको सुनिश्चितताका निम्ति संविधानमा व्यक्त भइसकेको कुरा हो, संविधानमा लिपिबद्ध भइसकेको कुरा हो कि 74 को माघ 7 भित्र स्थानीय तह लगायतको प्रदेश र सङ्घीय संसदको निर्वाचन, जनप्रतिनिधि सभाको निर्वाचन गराउने भनेर त्यहाँ स्पष्टसँग भनिएको कुरा छ।
सम्भव छ?
सम्भव छ, सम्भव छ।
कसरी ल भन्नुहोस्, मलाई देखाइदिनुहोस्, सम्भवको बाटो देखाइदिनुहोस्।
पहिलो कुरा सुन्नुहोस्
आज तपाईँको फागुन लाग्न लागिसक्यो, कति बाँकी छ तपाईँहरूसँग समय?
हजुर, अब समय लगभग एक वर्ष झन्नै छ। आज माघको चाहिँ आज 24 गते भएको छ होइन। आगामी अर्को माघको 7 गतेभित्र यो तिनटै तहको निर्वाचन सम्पन्न गर्ने कुरा त्यो कार्यादेश छ संविधानत व्यवस्था भए अनुसार। र अहिले के हो भने जस्तो संविधान संशोधन पहिला कि निर्वाचन पहिला भन्ने यो दुईटा कुरा उठाइराखेको छ कि अहिले विषयवस्तु निर्वाचन कि संविधान संशोधन,
त्यही त
यो यसरी हेरिने कुरा होइन। संविधान संशोधन र स्थानीय तहको निर्वाचन अन्योन्याश्रित ढङ्गले चाहिँ गाँसिएको विषय हो। स्थानीय तहको निर्वाचन अनिवार्य छ, गर्नुपर्दछ। संविधान कार्यान्वयनको निम्ति पनि पहिलो स्टेप भनेको स्थानीय तहको निर्वाचन हो। तर त्यो संविधानलाई त्यसको दायरालाई फराकिलो पार्ने होइन, मुलुकलाई चाहिँ एउटै सूत्रमा बाँध्ने, हिमाल तराई र पहाडको है जुन प्रकारको अन्तर्विरोधहरू चाहिँ देखा परेको छ नि होइन, यसलाई समेट्नका लागि, सम्याउनका लागि, हल गर्नका लागि संविधान संशोधन अपरिहार्य छ। संविधान संशोधन भयो भने पो अनि मधेसको पनि सेन्टिमेन्ट, मधेसको भावना पनि त होइन त्यहाँ केन्द्रीकरण हुने भयो। संविधान संशोधन नभइकन त एउटा हिस्सा त हामीसँग त बाहिरकै छ नि त होइन, मूल स्ट्रिमबाट हामी बाहिर छौँ भनेर भनेकै छ। त्यसो त्यो समूहका हिसाबले, शक्तिका हिसाबले सानो होला, ठुलो होला होइन, त्यो आकार प्रकारमा केही चाहिँ होइन फरक होला, तर पनि कुरा के हो भने संविधान संशोधन र स्थानीय तहको निर्वाचन यो अलग अलग पाटो होइन, त्यसलाई त्यसरी हेरिनु हुँदैन, त्यतातिर लान कोसिस गरिराखिएको छ होइन।
होइन, अब तपाईँको होइन संशोधनको कुरा उठाउ
अहिलेको सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले संविधान संशोधन पनि स्थानीय तहको निर्वाचन पनि यो दुईटै गर्ने गरी चाहिँ आफ्नो चाहिँ क्रियाशीलता चाहिँ अगाडि बढाइराख्नु भएको छ। भनेपछि कसरी दोहोरो चरित्र हुन्छ, कहाँ हुन्छ, कुन अर्थमा हुन्छ?
होइन, अब एमालेसँग एमाले जुन जसरी कुरा उठाइरहेको छ र मधेसी मोर्चा र गठबन्धनले जे कुरा उठाइरहेको छ त्यसमा त कुरै मिल्दैन।
अब
अत कुरा नमिल्ने दुईटा पक्षसँग दुई वार्ता हुँदाखेरि त पक्कै दुई थरी कुरा त भयो त त्यहाँ।
होइन, एमालेसँग अरू मधेसवादी पार्टीहरूसँग व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने अन्य साना दलहरूसँग होइन सघन रूपमा होइन एकपक्षीय, बहुपक्षीय, त्रिपक्षीय सघन रूपमा छलफल, वार्ता, संवाद घनीभूत रूपमा गर्न अनिवार्य छ होइन। किनभने संविधान संशोधनको विषय भनेको यस्तो विषय बनेको छ कि संशोधन नगरिकन हामी अगाडि बढ्न सक्ने स्थिति छैन। पहिलो कुरो बुझ्नुपर्ने कुरा होइन।
त्यही त तपाईँहरूले संविधान संशोधन नभइकन निर्वाचनमा जान सकिने अवस्था छैन भनिसक्नुभयो होइन।
अब होइन, हामी सँगै जान्छौँ, जान सकिन्छ भनेर भनेका छौँ हामीले
अब संविधान संशोधनको विषयमा तपाईँको एमाले देखाएको रवैया र रुख देखिसक्नु भएको छ भनेपछि त कसरी हुन्छ निर्वाचन?
होइन। निर्वाचन एमाले निर्वाचन चाहेको छैन, उसले त भनिराखेको छ नि, एमाले पनि स्थानीय तहको निर्वाचन छिटो गराउनु पर्छ भनेर भन्छ। यदि एमाले पार्टीको चाहिँ स्थानीय तहको निर्वाचन गराउने सन्दर्भमा यदि प्रतिबद्धता छ भने होइन, गम्भीरता छ भने होइन, गम्भीर ढङ्गले प्रस्तुत भइराख्ने चाहिँ एमाले पार्टीको सोच हो भने होइन, संविधान संशोधनको विषय पनि अनिवार्य छ। यो कुरो उनीहरूलाई थाहा छ, त्यो पार्टीलाई थाहा छ, शीर्ष नेतृत्वहरूलाई थाहा छ। तर थाहा भई भइकन पनि उहाँहरूले चाहिँ यो बखेडा गरिराख्नु भएको छ। यो अब होला होला होला, अब हामीलाई लागेको कुरा के हो भने होइन, यो पनि राजनीति त हो, उहाँहरूले पोलिटिक्स गरिराख्नु भएको छ होइन।
किन गर्नुभएको छ पखेडा? तपाईँहरूलाई लागेको कुरा के?
साँचो अर्थमा भन्यो भने एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चा लगायतका सम्पूर्ण पार्टीहरू त अहिले त एक ठाउँमा आउनु पर्यो नि। संविधान घोषणा गर्ने बेलामा एउटा मधेसको एउटा हिस्साभन्दा बाहेक सबै त एक ठाउँमा त आएको हो भने यो संविधान कार्यान्वयन नगरिकन संस्थागत हुँदैन। यो संविधान यदि कार्यान्वयन भएन भने होइन, संविधान त आखिरमा अन्ततोगत हुने त डिस्ट्रोय हो नि।
होइन?
त्यो यो कुरा त सबैले भनिरहनु भएको छ क्या, तपाईँहरूले मात्र होइन, यो
त्यो भयो भने के हुन्छ? त्यो भयो भने के हुन्छ? त्यसो भएको हुनाले त हाम्रो कुरा के छ भने नेकपा एमाले गम्भीर बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ, जवाबदेही हुनुपर्छ।
समस्या त्यहीँनिर हो। तपाईँहरू एमालेलाई जिम्मेवार बन्नुपर्छ भन्नुहुन्छ, एमाले तपाईँहरू जिम्मेवार हुनु भएन गैर जिम्मेवार बन्नुभयो भन्छ। भन्दाखेरि कसले भनेको कुरा पत्याउने, कसो कुरामा जाने भन्ने भइसक्यो कि यहाँ त आम जनतालाई पनि तपाईँहरूले यति धेरै कन्फ्युज बनाउनु भयो कि
होइन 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 होइन, कन्फ्युज हुनुपर्ने जरुरी नै छैन। स्थानीय तहको निर्वाचनको निम्ति अस्ति 20 गते मात्रै होइन मन्त्री परिषदले निर्णय गरेर निर्वाचन आयोगलाई पत्र लेखिसकेको छ। निर्वाचनको निम्ति चाहिँ आवश्यक पर्ने होइन कामहरू अब एकदम चाहिँ युद्ध स्तरमा गर्ने भनेर पत्रचार गरिसकेको सन्दर्भ छ होइन। अब यतापट्टि राज्य पुनर्संरचना आयोगले होइन उसले पनि आफ्नो प्रतिवेदन चाहिँ सरकारलाई पेश गरिसक्यो है। अब त्यसमा थप होइन थप चाहिँ अध्ययनका निम्ति सरकारले फेरि चाहिँ 3 सदस्यीय एउटा चाहिँ कार्यदल बनाएको छ होइन, एउटा उच्चस्तरीय समिति बनाएको छ। त्यो उच्चस्तरीय समितिले पनि त्यसलाई चाहिँ अध्ययन गर्ने भनेर भनेको छ। यो सारा कुराहरू भइराखेको सन्दर्भमा के हो भन्दाखेरि त निर्वाचनका निम्ति नै हो, संविधान संशोधनका निम्ति नै हो। भनेपछि कसरी सहज रूपमा चाहिँ हामी अगाडि बढ्न सक्दछौँ है। सहज रूपमा अगाडि बढ्नका निम्ति सघन छलफलहरू भएको छ।
यो बजार अहिले बाई।
यो सघन छलफल हुँदा एमाले पार्टीले के भन्छ होइन, मधेसी मोर्चाले के भन्छ, आफ्नो ठाउँमा कुरा हो। सरकारले के भन्छ भन्ने कुरा मुख्य कुरा हो होइन। उहाँहरूले जस्तो मधेसी मोर्चाले पनि त भनिराखेको छ नि, धेरै कुराहरू चाहिँ गरिराखेको छ भनेपछि सबै कुरा त हुबहु त हुन सक्ने स्थिति त छैन। अब उनीहरूको पनि कुरा चाहिँ अलिअलि होइन केही लचिलोपन देखाइरहेको हामीले देखिराखेका छौँ। भनेपछि स्थिति चाहिँ कहाँ हो भने नेकपा एमालेका कारणले दुई तिहाई नपुग्ने स्थिति, दुई तिहाई नभइकन संविधान संशोधन नहुने स्थिति, बरु संविधान संशोधनको चाहिँ होइन त्यहाँ जे विषयहरू चाहिँ सरकारको तर्फबाट त्यहाँ दर्ता भएको छ त्यस विषयमा यी यी बुँदाहरूमा मिलेन होइन, त्यही कारण यहाँ संशोधन गरौँ, संशोधनमा पनि संशोधन गरौँ, गरेर अगाडि बढौँ, बरु त्यतातिर चाहिँ सबैको चाहिँ मतैक्यता बनाउने, एकमत बनाउने तिर पो चाहिँ प्रयास गर्नुपर्छ त होइन। नेकपा एमाले संसदमा चाहिँ प्रतिपक्ष भएर बसेपछि त्यो प्रतिपक्षको काम भनेको खालि जहिले पनि विरोध गर्नु, जहिले पनि बखेडा झिक्नु, साँचोलाई पनि झुटो हो भनेर भन्नुका निम्ति त प्रतिपक्षीय चाहिँ भूमिका त त्यो सार्थक हुँदैन नि त। त्यसो भएको हुनाले जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्दछ।
दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ संविधान संशोधन कि निर्वाचन। पहिला संविधान संशोधन कि निर्वाचन। अहिले दलहरूको बिचमा नमिलेको कुरा यही नै हो, जुन कुरा केही अगाडि अलिकति मिलेको जस्तो अवस्था देखिएको थियो, तर अहिले आएर फेरि त्यो विषय अर्को एउटा रूपमा प्रवेश गरेको अवस्था छ। त्यसैले आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ। फेरि निर्वाचन र संशोधनको चर्चा किन र कसरी हुनुपर्छ? सहमति गर्न दलहरू छलफलमा, तर सबैको ध्यान अलमलमा। संशोधन पहिले कि निर्वाचन, कता तानिँदैछ नेताहरूको मन? आजको सन्दर्भ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ संविधान संशोधन पहिला कि निर्वाचन। दलहरूको बीचमा यही विषयमा कुरा मिल्न सकिरहेको छैन र के हुन्छ त अब? निर्वाचनको मिति तोकिन्छ वा तोकिँदैन वा संविधान संशोधनकै विषय अगाडि बढ्छ पहिला भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दछौँ। हामीसँग नेकपा एमालेका सांसद रामेश्वर फुयाल पनि जोडिसक्नु भएको छ। रामेश्वरजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नेपाल आमाको जय होस्, जय नेपाल।
र रामेश्वरजीबाटै म कार्यक्रमको दोस्रो चरणको सुरुवात गर्न चाहेँ। संविधान निर्वाचन आवश्यक छ, निर्वाचन अपरिहार्य छ भनेर सबैले भनेका छन्, सबै दलहरूले भनेका छन्। तर त्यो जुन अगाडिको तर भन्ने जुन शब्द छ, तर भन्ने शब्दले गर्दाखेरि निर्वाचन धकेलिएको धकेली छ। अब यो निर्वाचन यसरी धकेल्ने काममा एमालेको पनि चाहिँ भूमिका रह्यो भनेर मैले भन्यो भने के हुन्छ?
यो चाहिँ बाघले पाठो खानुपर्दा यो पाठाले पानी धमिलायो भने जस्तै कुरा मात्रै हो। पाठाले पानी धमिलाएको होइन, बाघलाई पाठो खान मन लागे मात्रै हो। र जनतालाई चाहिँ चुनाव चाहियो हो।
जनतालाई चुनाव चाहिए पनि यतिखेर सरकार सञ्चालन गरिरहेकाको गठबन्धन निर्वाचन चाहिरहेको छैन। निर्वाचन चाहिरहेको थियो भने निर्वाचन सम्बन्धी ऐनहरू बनिसके पछाडि किन रोकिनु पर्यो? घोषणा नगरेर काइते चिठी लेख्न मिल्छ निर्वाचन आयोगलाई नेपाल सरकारले? हामीले त ऐन बनाइरहेकै बखत भन्यौँ, निर्वाचन आयोगले निर्वाचनको घोषणा गर्ने र सरकारले मद्दत गर्ने, व्यवस्थापन गर्ने, त्यो प्रणालीमा जाउँ भन्ने कुरा नेपाली कङ्ग्रेसले मानेन, नेकपा माओवादी केन्द्रले पनि मानेन। कानुन बनाउने कुरा सहमतिमा बनाउँ भनेर हामीले आयोगले प्रस्तावित गरेको निर्वाचनको घोषणा आयोगले गर्नेको सट्टा हामी नेपाल सरकारले नै गर्ने बनायौँ। अघिल्लो दिनको छलफलसम्म चाहिँ निर्वाचनको घोषणा गर्ने गरी जाने खालको पनि केही तर्क छलफलहरू भएको हो प्रधानमन्त्रीज्यूसँग। तर भोलिपल्ट ठ्याक्कै युटर्न हुनु प्रधानमन्त्रीले मधेस केन्द्रित दलसँग वार्ता गरेकै दिन चाहिँ हिजो छलफलका लागि छलफल मात्रै गरे हो, चिठीका लागि मात्रै चिठी लेख्या हो, निर्वाचनकै चिठी त मिति तोकेको चिठी त खोइ लेख्या भनेर भन्नुभएको होइन। तसर्थ निर्वाचन नगराउन, संविधान कार्यान्वयन नगर्नको लागि बनेको यो सरकारले निर्वाचन गराउने मनसुबा राखिरहेको छैन, तर निर्वाचन गराउनको लागि बाध्य बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
तपाईँले जे आरोप लाउनु भयो नि निर्वाचन नगराउने र तपाईँको कार्यान्वयन नगराउने भन्ने जुन आरोप यो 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 अनि यो तिनटै चिज तपाईँले भनेको तिनटै चिज नगर्दाखेरि त भोलि तपाईँले भनेको अनुसार त नेपाली काङ्ग्रेसलाई पनि त्यसले घाटा छ, एमाले माओवादीलाई पनि घाटा छ, मधेसी गठबन्धनहरूलाई पनि घाटा छ, उनीहरू पनि त सकिने हो नि त्यो तिनटै चिज नहुँदा
संविधान कार्यान्वयन नगर्ने, देशलाई हित नगर्ने, देशलाई घाटा छ। देशको घाटाको बारेमा सम्मान्य
उहाँहरूलाई पनि घाटा हुँदैन र?
प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको ध्यान जान्छ कि जाँदैन, म प्रश्न गर्न चाहन्छु तपाईँको लोकप्रिय यो मिडिया मार्फत। साथै 7 सिट मात्रै जितेको मधेस केन्द्रीय दललाई के भएर यो निर्वाचन उहाँहरूलाई त्यति चित्त बुझाएको छैन कि 7 सिट मात्रै जितेको छ, 56 सिट कङ्ग्रेसले जितेको छ मधेसमा, 40 सिट एमाले जितेको छ, माओवादी केन्द्रले बाँकी सिट जितेको छ। अब मधेस केन्द्रित दल मध्ये होइन बाहिर पर्नुहुन्छ विजय गच्छेदारको पार्टी पनि, लोकतान्त्रिक मधेस लोकतान्त्रिक फोरम पनि। यसो हुँदाखेरि जम्मा 7 सिट होइन 590 सिटले संविधान कार्यान्वयनको पक्षमा लागिरहेका छौँ नि अहिले हामी। त्यसैले संविधान कार्यान्वयन मुख्य प्रश्न हो। संविधान कार्यान्वयनको लागि गठबन्धनमा रहेको दलहरूले निर्वाचनका लागि म अचम्म मानिरहेको छु हिजो समाचार सुन्दाखेरि संवैधानिक रूपले आयोग बनाउने, आयोगले प्रतिवेदन दिने, प्रतिवेदन बुझ्नलाई सङ्घीय मामिला मन्त्रीलाई दायाँ बायाँ राखेर प्रधानमन्त्रीज्यूले प्रतिवेदन बुझ्न लाउने, प्रतिवेदन थाहा छैन सरकारलाई भन्ने, अनि प्राप्त भएको प्रतिवेदन पनि संविधानमै व्यवस्था नभएको, कुन धारा अनुसार यो प्रतिवेदन फेरि रिभ्यू गर्नुपर्छ भनेर लेख्न मिल्छ? म त अचम्म मनाएको छु सरकारलाई। यो सरकार चलाउने भनेको संविधानको कार्यान्वयन सबभन्दा पहिला प्रधानमन्त्रीले गर्नुपर्छ कि पर्दैन, मैले सोध्नुपर्ने छ यो।
श्यामजी, तपाईँ रामेश्वरजीको कुरासँग सहमत हुनुहुन्छ?
होइन, कतिपय कुरा त सहमत हुन सकिएला, तर मूलभूत कुरा जो चाहिँ होइन पर्टिकुलर होइन अहिलेको सन्दर्भमा के प्रमुख विषय भन्ने सन्दर्भमा चाहिँ रामेश्वरजीले जे विषयवस्तु राख्नुभयो त्यो वस्तुनिष्ठ कुरा होइन। अहिले पहिलो कुरा उहाँले के भन्नुभयो, अहिलेको सरकार संविधान कार्यान्वयन गर्नलाई चाहिँ ऊ दृढताका साथ लागेको छैन भन्ने कुरा हो। यो कुरा मान्न सकिन्न। दोस्रो कुरो, संविधान संशोधन कि निर्वाचन भन्दा निर्वाचन चाहिँ हो, संविधान संशोधन होइन भन्ने कोणबाट राख्नुभयो। यो पनि अहिलेको वस्तुस्थितिका आधारमा हेर्ने हो भने यो पनि राष्ट्रिय एकतालाई एउटै सूत्रमा बाँध्ने दृष्टिकोणबाट हेर्ने हो भने यो पनि त्यति मेल खाँदैन। अर्को कुरा के हो त भन्नुहुन्छ भने है, अब दृढ इच्छा शक्तिसहित होइन अगाडि बढ्ने सन्दर्भमा सरकारले आफ्नो भूमिकालाई भुल्दैछ भन्ने कुरा जो गर्नुभएको छ नि, यो पनि त्यति चाहिँ युक्तिसङ्गत छैन। कसरी? पहिलो कुरा, संवैधानिक व्यवस्था अनुसार राज्य पुनर्संरचना आयोगले प्रतिवेदन पेश गर्यो होइन, स्थानीय विकास मन्त्री भने सरकार होइन, सरकार हो नि, सरकार हो नि, सरकारले बुझ्या हुन्छ नि। र प्रतिवेदन आइसकिसकेपछि सरकारले अध्ययन गर्न पाउँदैन, अध्ययन गर्न पाउने छैन भनेर संविधान कुन धारामा लेखा छ? त्यो मलाई देखाइदिनु पर्यो। आयोगले प्रतिवेदन बुझाइसकिसकेपछि है देशव्यापी रूपमा भएका गुनासाहरू आएका होलान्, जनगुनासो आएका होलान्, मल्टिपार्टी सिस्टम छ, ठुलादेखि साना शक्तिहरूले पनि सुझावहरू दिएका होलान्। त्यो धेरै सुझावहरू त्यहाँ केन्द्रित भयो आयोगमा, सबैको कुरा हेरेर आयोगले एउटा प्रतिवेदन बनायो, सरकारलाई बुझायो। सरकारले त्यो कुरो अध्ययन गर्न पाउँछ? पाउँदैन? पाउँछ नि। किन सरकार कार्यकारी बढी भने त सरकार हो नि त, होइन? त्यसकारण त्यो पाउँदैन भन्ने कुरासँग म सहमत छैन। त्यो सरकारले अध्ययन गर्न सक्दछ, पाउँदछ, पहिलो। दोस्रो कुरा, यो सरकारले संविधान कार्यान्वयन गर्नेतिर चाहिँ यो परिलक्षित छैन भन्ने कुरा कहाँ मेल खान्छ? हिजो लास्ट इयरको 72को माघमा संविधान संशोधन हुँदा संविधानका कुनै पनि धारा पल्टाइराख्न परेन, त्यो वैध भयो, अधिकार सम्पन्न भयो। जुन बेलामा नेकपा एमालेका पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर गर्दा संविधानका कुनै पनि धाराहरूले छेकेन, छेकबार भएन, संविधान संशोधन त भयो नि, होइन? भएन त्यतिखेर चाहिँ। अब अहिले त्यतिखेरको संशोधन गर्दाखेरि पनि कतिपय विषयवस्तुहरू अझै पनि होइन मिलाउन त भन्ने सन्दर्भमा अहिलेको सरकार खास गरिकन नेतृत्व गर्ने होइन सम्माननीय प्रधानमन्त्रीज्यू र एमाले नेकपा एमालेका पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू बीच सघन रूपमा छलफल भएको कुरो त यो कसैको आँखामा छिपेको छैन नि। संविधान संशोधनै गरेर भए पनि हामी अगाडि बढ्न सक्दछौँ भनेर त सार्वजनिक रूपमा कतिपय ठाउँहरूमा त होइन उहाँले नै बोलिराख्नु भएको छ। भनेपछि संविधान संशोधन भन्ने बित्तिकै हाउगुजी भए जस्तो किन चाहिँ त्यसरी तर्सिनु पर्ने कारण के छ? संविधान संशोधन के का लागि? देशमा देखा परेको राजनीतिक समस्या हल गर्नका निम्ति। ठिक छ, चुनाव घोषणा गर्ने, घोषणाका लागि घोषणा गर्ने हो भने त पहिला चाहिँ होइन के भन्छ नेकपा एमालेका पार्टी अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री हुने बेलामा घोषणा गरे होइन र? मङ्सिरमा चुनाव गर्ने भनेर घोषणा गरे होइन? सरकार प्रमुख हुँदाखेरि मङ्सिरमा चुनाव भयो, ऐनहरू कानुनहरू विधि विधानहरू बनेकै छैन भनेर मात्रै हुँदैन नि। घोषणा गर्नका लागि यो सरकार अथवा सम्माननीय प्रधानमन्त्रीज्यूले घोषणा गर्नुहुन्न होइन। एउटा मुख बोली अर्को पेट बोली, यो गर्नु हुँदैन। त्यो गरियो भने त्यो धोका हो, जनताका निम्ति धोका हो, राजनीतिक शक्तिहरूको बिचमा होइन त्यो धोका हुन्छ। त्यसैले अहिले हामीले भनेको के हो भने घोषणा गरिसकेपछि त्यो अनुसारले गर्ने। फेरि घोषणा कुरो पनि के हो भने कसले हुँदैन भनेको छ? स्थानीय तहको निर्वाचन जेठको पहिलो सातासम्म चाहिँ पहिलो र दोस्रो साताभित्रमा गर्ने भन्ने खालको एउटा होइन पेट बोली जस्तो कुरा त बाहिरै आइसकेको छ त।
होइन, उहाँ रामेश्वरजीले अघि
घोषणा गर्न होइन ठुलो कुरो होइन। घोषणा गरिदिने बित्तिकै के हो भन्दाखेरि कतिपय विषयहरू संविधान संशोधनको विषयमा एउटा तहको एउटा शक्ति सानो होस् या ठुलो होस्, अघि रामेश्वरजीले भन्नुभयो यहाँ 7वटा सिट जितेको चाहिँ शक्ति होइन ले चाहिँ अनि 590 सिट भएको शक्तिलाई चाहिँ तपाईँको चाहिँ अप्ठ्यारा पार्ने भन्ने कुरा गर्नु उहाँको आफ्नो दृष्टिकोणमा त्यो ठिक होला। तर मलाई के लाग्दछ भने अहिले संविधान संशोधन गर्ने विषय भनेको अहिले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र अहिले सत्ता जो चाहिँ सत्ता सञ्चालनका निम्ति अहिलेको यो सरकार गठनका निम्ति होइन सहभागी समर्थन सहयोग गर्ने सम्पूर्ण दलको तर्फबाट हो नि संविधान संशोधन। संविधान संशोधन भने त 7 जनाको लागि मात्रै ल्यायो भन्ने कुरो त होइन। यति शक्तिलाई के लाग्यो भने, यी शक्तिलाई के लाग्यो भने होइन आवश्यकता छ भन्ने कुरा त हो नि।
रामेश्वरजी मुसु मुसु हाँसिरहनु भएको छ तपाईँको कुरा सुनेर।
महसुस भयो कि महसुस भयो। त्यसकारण यतातिरबाट चाहिँ सोच्नु पर्दछ, होइन होइन होइन।
होइन, रामेश्वरजीलाई उहाँको कुरामा केही लागिरहेछ भने भन्दा हुन्छ।
मलाई संविधान संशोधन किन म अचम्म मानिरहेको छु। संविधान संशोधन अङ्गीकृत नागरिकका लागि हक पुगेन भनेर छ। हक के के माग्नुभएको रहेछ भने अङ्गीकृत नागरिकले राष्ट्रपति हुन पाएनन्, प्रधानमन्त्री हुन पाएनन्, सुरक्षा निकायको प्रमुख हुन पाएनन्, प्रदेश प्रमुख हुन पाएनन् र संवैधानिक निकायको प्रमुख हुन पाएनन्। त्योदेखि बाहेक त श्याम कमरेड र म बस्ने बेन्चभन्दा अगाडि 12-15 जना अङ्गीकृत मान्यहरू ढसमस्स बस्नुभएको हुन्छ, मन्त्री भइसक्नु भएको छ। उहाँलाई नपुगेको अधिकार यति हो अङ्गीकृत ती पहिलो पुस्ताले पाउँदैन भन्ने कुराको जिकिर हो एमालेको तर्फबाट नेपाली जनताको, म पहिलो भन्न चाहन्छु। दोस्रो, मातृभाषा 125 जातिका सबै जनताको भाषा मातृभाषा राष्ट्रिय भाषा मानेको छौँ यो संविधानले। अब हिन्दीलाई मातृभाषा बनाउनु परेको छ, हिन्दीलाई काम चलाउ भाषा बनाउनु परेको छ, राष्ट्रभाषा बनाउनु परेको छ, त्यो मान्न सकिन्न। तेस्रो कुरो भनेको चाहिँ 5 प्रदेश, प्रदेश नम्बर 5 मा जनता मिलेर बस्छौँ भनेर सडक बन्द गरिरहेका छन् र प्रदर्शन गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्, छुट्याउनै पर्छ। पहिला 5औं प्रदेश छुट्याउने, त्यसपछि हिमाल पहाड तराईको एकता छुट्याउने प्रयास छ, जुन कुरा मधेस केन्द्रीय दलले विज्ञप्तिद्वारा भनिरहेका छन्। चौथो कुरा भनेको चाहिँ मधेसको प्रतिनिधित्व राष्ट्रिय सभामा पुगेन भन्ने छ। साथसाथै गाउँपालिका र नगरपालिकाका प्रमुखहरू उपप्रमुखहरू त्यो निर्वाचक मण्डलमा नरहुन् भन्ने कुरा छ। यस्तो विषय पनि मान्न मिल्छ, देशलाई हित हुन्छ। र म श्यामजीलाई आग्रह गर्न चाहन्छु, मान्य श्याम कमरेडलाई आग्रह गर्न चाहन्छु, हामीले हिजो 50औं वर्ष 30औं वर्ष उठाएको मुद्दा यी मुद्दाभन्दा डिरेल भयो कि भएन? हिजो उठाएको मुद्दाभन्दा, हिजो माओवादीले उठाएका मुद्दाभन्दा आज सत्ताको त्यो कुर्सी देख्न साथ त्यो सम्पूर्ण कुरा मान्न मिल्छ होला र? तसर्थ यो मुद्दा संविधान संशोधनको उचित मुद्दा होइन, त्यस कारणले होइन भन्ने कुरा हामी तराईमा, हामी मधेसमा घर घरमा जान हाम्रो आन्दोलन लिएर गइरहेका छौँ। यो कुरा तपाईँहरूले हेर्न फागुनको 21 गतेपछि,
त्यो त तपाईँहरू कमजोर हुन लाग्यो भनेर जान लाग्यो भनेर विश्लेषण गर्दा पनि भयो नि रामेश्वरजी।
फागुनको 21 गते पछाडि म आम जनतालाई आन्दोलनमा आइदिन आग्रह गर्न चाहन्छु।
त्यो त
हामी आन्दोलन लिएर, हामी जनताकोमा हाम्रा प्रस्तावहरू लिएर, अहिलेको मधेस बोक्सी लाग्ने मधेस छ। अहिलेको मधेस हिजो मात्रै मैले समाचार सुनिरहेको छु, एउटा दुनु भैँसी दाइजो आएन भनेर त्यो बुहारी निकालिए। अहिलेको मधेस, अहिलेको पहाडको नि अवस्था, दलितले पाठो बलि दिनलाई मन्दिरमा लग्यो, दलित छिरेको कारणले गर्दा 5000 रुपियाँ धर्मगुरुले कारवाही गरे भन्ने आएको छ। यस्तो नेपाल बन्न नदिनलाई हामीले कानुनी प्रबन्ध, हामीले संवैधानिक प्रबन्धले मात्रै पुग्दो रहेछ, यसका लागि आवश्यकता पर्ने कुरा होला नि। साथसाथै म अहिले नै बताउन चाहन्छु, भर्खरै हामीले निर्वाचन सम्बन्धी ऐनहरू नयाँ निर्माण गऱ्यौँ। यसमा प्रत्येक वडामा दलित महिला अनिवार्य निर्वाचित हुने, यदि मतदाता नआउने नाम छैन भने त्यो खाली नै रहने, रिक्त हुने हामीले प्रबन्ध गऱ्यौँ। साथसाथै हामीले यो पटकको त्यो निर्वाचन सम्बन्धी प्रबन्धमा चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्थाको रूपमा स्थानीय तहलाई बनाउनको लागि हामीले कानुनमा व्यवस्था गरौँ। 5औं वर्षको 2 महिना अगाडि, कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि निर्वाचन हुनेछ, हामीले त्यो प्रबन्ध गऱ्यौँ। 40% महिलाको प्रबन्ध भयो। हो, यो खालको विषयमा बरु के आवश्यकता रहेछ भने प्रमुख र उपप्रमुखमध्ये महिला एक अनिवार्य भन्ने व्यवस्थाले उम्मेदवारी मात्रै ग्यारेन्टी हुँदो रहेछ, जित्ने ग्यारेन्टी हुँदो रहेछ। म त संशोधनको रूपमा के राखेको थिएँ भने संविधानमा नि संशोधन गर्नुपर्ने कुरा, संविधान बन्दै पनि मेरो संशोधन मैले राखेको थिएँ। प्रत्येक वडामा, प्रत्येक नगरमा, प्रत्येक गाउँपालिकामा चाहिँ 2 उपाध्यक्षको सिर्जना गरौँ पद, एक महिला, महिला महिलाको बिचमा पार्टीको प्रतिस्पर्धा गरौँ भन्ने कुरा राखेको थिएँ मैले। मैले भन्नु खोजेको कुरा संशोधन गर्नु पऱ्यो त त्यस्ता मामलामा संशोधन ल्याउनु पर्थ्यो नि, तर देशलाई अहित हुने जे प्रस्ताव आएका छन् अनि छिमेकका राजदूतहरूले अरौट खरौट गरे अनुसार देश चल्न मिल्छ?
होइन रामेश्वरजी,
र अर्को एउटा प्रश्न, मैले एउटा मात्रै कुरा सुन्नुहोस् न, एउटा कुरा सुन्छु, स्थानीय तहको निर्वाचन कि प्रदेशको निर्वाचन भनेर हिजो अब तह कि प्रदेश, तह कि प्रदेश, अब गाईकी त्रिशूल गर्न मिल्छ?
मेरो एउटा कुरा सुनिदिनुहोस् न, मेरो एउटा कुरा सुनिदिनु न तपाईँ। होइन रामेश्वरजी, मलाई एउटा कुरा भन्नु, राष्ट्रलाई अहित हुने, राष्ट्र बर्बाद हुने, राष्ट्र विखण्डनमा जाने भनेर जुन तपाईँहरूले भनिरहनु भएको छ नि, त्यो राष्ट्रलाई अहित हुने, राष्ट्र विखण्डनमा जाँदाखेरि त तपाईँले भन्नुभएका भन्दा इतरका अरूलाई पनि त असर गर्छ होला नि त।
अब त तहको निर्वाचन हुनुपर्छ। त्यो त फिलिङ, त्यो बोध गर्नु पर्यो।
त्यो चाहिँ उहाँहरूले फिल गर्नु भएको छैन होला, उहाँहरू के अबुझै हो, अज्ञानी नै हो?
मैले अज्ञानी ज्ञानीको कुरा गरिनँ, देशलाई अहित हुँदैछ, देशलाई
तपाईँहरूले त्यसरी प्रोभोक गर्नुभयो कि जस्तो लाग्यो कि मलाई चाहिँ।
अब यहाँ थोरै
अहित हुँदैछ, म ज्ञानी अज्ञानीको कुरा गरिरहेको छैन। यो संशोधनको जे प्रस्ताव मान्यज्यूको पार्टीले ल्याइरहेको छ, यो प्रस्ताव गलत छ, नेपाली जनतालाई भन्न चाहन्छु, संसारभरिलाई।
तपाईँ त्यही त होइन, त्यही त त्यो प्रस्ताव गलत छ, त्यसले राष्ट्रलाई
होइन, ठिक छ भने टेलिभिजन मार्फत नै भनिदिनु पर्यो नि त।
ल एकदम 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 उहाँले राख्नु भएको तर्कहरू चारवटा, एउटा नागरिकताको विषय, एउटा भाषाको विषय, संविधान संशोधनको विषय हैन लगायतका।
अहित
भाषाको कुरो के भनिएको छ, 125वटा भाषा छैन नेपालमा, 123 भाषा, 123 भाषा नेपालमा चाहिँ प्रचलनमा छ।
123 भाषा छन्।
त्यो 123वटा भाषाहरूलाई सरकारी कामकाजको भाषाको रूपमा चाहिँ हैन व्यवस्था गर्नका निम्ति है, व्यवस्था गर्नका निम्ति त संविधानमा त व्यवस्था पनि त गरेको नि त छैन छ। त्यो के भन्दाखेरि त्यहाँको बहुमत सदस्य सङ्ख्याले हैन यस भाषालाई पनि सरकारी कामकाजको भाषाको रूपमा चाहिँ सापेक्षतामा है हामीले चाहिँ गर्न सक्दछौँ भनेर संविधानमा व्यवस्था गरेको छ भने त्यो संशोधनमा के भनियो भन्दाखेरि भाषा आयोगको सिफारिसमा हैन त्यो त फेरि जाने हो नि त, सदनमै जाने हो, हो कि होइन? भनेपछि यो चाहिँ कस्तो भने हाउगुजी भए जस्तो के हुने कुरा एउटा, तर अर्कै खालको चाहिँ तपाईँको प्रचार गरे जस्तो कि भाषा आयोगले सिफारिस गर्ने बित्तिकै संविधानमा लिपिबद्ध भइहाल्यो। अघि उहाँले होइन, अब हामी रामेश्वर कामरेड म त होइन, हाम्रो त व्यक्तिगत रूपमा त केही छैन, तर कुरा के हो भने उहाँले नेकपा एमालेको भर्सन बोलिराख्नु भएको छ होइन, मैले अहिले सरकारको तर्फबाट ल्याएको संशोधनको प्रस्तावको बारेमा बोलिराखेको छु। भनेपछि भाषा आयोगको सिफारिस हुने बित्तिकै त्यो भाषा चाहिँ लिपिबद्ध भइहाल्यो भन्ने बुझाइ उहाँहरूको छ। यो भ्रम हो, यो भ्रम हो। अर्को के हो भने हिन्दीलाई चाहिँ राष्ट्रभाषा बनाउनु खोज्दैछ, कहाँ लेखेको छ? त्यो संविधानको संशोधनको कुन चाहिँ धारामा, कुन चाहिँ बुँदामा हिन्दी भाषालाई नेपालको पनि होइन कामकाजको भाषाको रूपमा चाहिँ यसलाई चाहिँ संशोधन गर्न ल्याइया छ भनेर कुन चाहिँ ठाउँमा लेखेको छ त्यो जनतालाई भनिदिनु पर्यो नि उहाँहरूले। नभएको कुरा गरेर हुन्छ। दोस्रो कुरा भाषाको सन्दर्भमा अब अर्को कुरा के रह्यो भने सीमाङ्कनको कुरा। सीमाङ्कनको कुरा व्यवस्था संविधानमा के गरिया छ भन्दा त्यस प्रदेशका होइन, त्यस प्रदेशका 2/3 भन्दा बढी होइन, अब के भन्छ के अरे सीमाको बारेमा अथवा नामको बारेमा होइन, नामको बारेमा चाहिँ टुङ्ग्याउनका निम्ति कुनै नाम राखेर ल अहिले 1 नम्बर 2 नम्बर 7वटा भनिया छ, तर 1 नम्बरमा होइन कसैले चाहिँ पूर्वको केही नाम के भन्छ के अरे राख्न चाह्यो अथवा 2/3 बहुमत सदस्य सङ्ख्याले त्यो प्रदेशको भोलि हुने सभाको सदस्य सङ्ख्याले हामी यो नाम राख्ने भनेर निर्णय गर्यो भने त्यो पाउने भनेर भनिया छ नि। अनि अब संविधान संशोधन हिजो अस्ति निर्वाचनको चाहिँ त्यो विधेयक दर्ता हुँदाखेरि संविधान त्यसमा चाहिँ संशोधन हाल्नुभयो साथीहरूले। संविधान संशोधनको विधेयक चाहिँ जब चाहिँ के अरे सदनमा आइसकिसकेपछि त्यसमा पनि त संशोधन हाल्न सकिन्छ नि। त्यहाँ यदि हिन्दी भाषालाई राष्ट्रिय भाषाको रूपमा चाहिँ होइन यो चाहिँ के अरे प्रयोगमा ल्याइनेछ भनेर लेखेर हिन्दी भाषालाई यो नेपालको भाषा होइन होइन, त्यसकारण यो खारेज हुनुपर्दछ भनेर उहाँहरूले संशोधन हाल्न सक्नुहुन्छ नि। तर त्यो त छैन नि, आएको छैन नि। नआएको कुरो कृपा गरेर भनिदिनु हुँदैन, मान्छेहरूमा भ्रम हुन्छ। एक दोस्रो कुरा 5 नम्बर प्रदेशको कुरा आयो, पहाड हिमाल र मधेसलाई चाहिँ अलग अलग पार्ने चाहिँ यो श्रृङ्खला सुरु गर्न थाले भन्ने एउटा आरोप छ उहाँहरूले भन्नुभएको कुरा। हिजोको दिनमा भएको समझदारीलाई पनि त हेर्नु पर्यो नि। एक दोस्रो कुरा के हो भन्नुहुन्छ भने 2 नम्बर प्रदेश भने हिमालसँग जोडिया छ कि कतातिर जोडिया छ? हिजै पनि हामीले स्वीकारिसकेका विषय के हो त भन्दा पहिचान सामर्थ्यका आधारमा राज्यको पुनर्संरचना कस्तो कसरी बनाउँछौँ त भन्दा एउटा मापदण्ड त त्यो छ नि। त्यो मापदण्ड बमोजिम हिजो बन्दाखेरि भयो, गजब भयो, हैन? ठिक छ। आज जस्तो बुटोल भएर बुटोलमा, नवलपरासीमा, अर्घाखाँचीमा जनताको एउटा चाहिँ आवाजहरू आयो, त्यसलाई सकारात्मक रूपमा लिनु पर्दछ, हैन?
आयो कि ल्याइयो?
लिन पर्दछ। तर नवलपरासी, अर्घाखाँची यो दुई तीनवटा जिल्ला मात्रै छ त्यो प्रदेशमा, त्यो प्रदेशभित्र सबैको भावना सम्बोधन हुने गरी प्रदेश निर्माण गरौँ। अहिलेको सरकारले भन्नु खोजेको कुरा यही हो। हुँदैन भने त्यसमा नि संशोधन हाल्नु न, साथीहरूलाई हाल्न, त्यो संशोधन हाल्न त खुल्ला छ भने आफूले गर्ने कर्म के हो, कुन बेलामा के गर्नु पर्दछ भन्ने साथीहरूलाई थाहा हुँदा हुँदै पनि फेरि त्यो कदमतिर चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्न। यो पो मलाई अचम्म लागिरहेछ, किन यसो भयो? नेकपा एमाले प्रतिपक्षमा अहिले प्रतिपक्षको भूमिका
तपाईँहरू हिजो मिलेर हिँडेको सहयात्री आज तपाईँहरू पक्ष र प्रतिपक्ष भएपछि उहाँहरूले पनि उहाँहरूलाई टेन्सन त भयो, तनाव भइहाल्छ नि।
होइन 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 होइन, तनाव कसरी? तनाव अलिअलि तनाव हुनसक्छ, तनाव लिनु भएको नि होला, तर प्रतिपक्षमा 70को निर्वाचन सकिने बित्तिकै माओवादी केन्द्र होइन, जुन बेलामा कङ्ग्रेस र चाहिँ नेकपा एमालेको चाहिँ कोअलिसन गभर्मेन्ट थियो हो, संविधान जारी भयो, त्यसपछि माओवादी केन्द्र सहितको नेकपा एमालेको नेतृत्वमा फेरि अर्को चाहिँ तपाईँको सिना मतलब चाहिँ समीकरण बदलियो होइन, नेपाली काङ्ग्रेस प्रतिपक्षमा गयो। अहिले नेकपा माओवादी केन्द्रको नेतृत्वमा नेपाली काङ्ग्रेस लगायतको एउटा चाहिँ होइन शक्ति अहिले सरकार सञ्चालन गरिराखेको छ। अहिले एमाले प्रतिपक्षमा छ। हिजो काङ्ग्रेस प्रतिपक्षमा हुँदा संविधान संशोधन गर्नलाई कुनै बाधा अड्क गर्नु नपर्ने, 72 साल माघमा संविधान संशोधन भएन? भयो नि, एकछिन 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 म भयो नि, त्यतिखेर त नेपाली काङ्ग्रेस प्रतिपक्षमा हो नि।
यिनीहरू
संविधान जारी हुने बेलासम्म माओवादी केन्द्र प्रतिपक्षमा। प्रतिपक्षीय भूमिका पनि इतिहासमा, नेपालको राजनीतिक इतिहासमा एउटा नजिर के स्थापित भइसकेको छ भने यदि राष्ट्रलाई सङ्कट पर्ने अवस्था सिर्जना हुँदा त्यो बखतमा पक्ष र प्रतिपक्ष हुने छैनन् है भन्ने खालको चाहिँ एउटा व्यवहारिक रूपले चाहिँ पुष्टि गर्ने काम हिजो नेकपा माओवादी केन्द्रले नि गर्यो, नेपाली काङ्ग्रेसले नि गर्यो। अब परीक्षा नेकपा एमालेको हो, अब परीक्षा नेकपा एमालेको हो। त्यो कुरामा कतिको गम्भीर हुनुपर्छ कि पर्दैन?
रामेश्वरजी यो परीक्षा दिन तयार हुनुहुन्छ?
यतिखेर म के कुरा राख्न चाहन्छु भने संविधान संशोधनका विषय हामी संशोधनको जन्मजात विरोधी होइन।
मेरो कुरा यति हो।
जे मुद्दाहरू उठिरहेको छ, जे मुद्दाहरू आइरहेको छ, ती मुद्दाहरू जायज छैनन्। यो कुरा लिएर हामी जनतामा गइरहेका छौँ, विषयलाई स्थापित गर्न कोसिस गरिरहेका छौँ र जनताको लाखौँ जनताको जनमत हाम्रो पक्षमा छ, हामी त्यो देखिरहेका छौँ। पहिलो। दोस्रो कुरा चाहिँ राष्ट्रिय ऐहितसँग सम्बन्धित विषय भएको हुनाले यो संशोधनको विषयभन्दा पनि यो चाहिँ यो यसलाई मैले विषय के राख्न चाहन्छु भने राष्ट्रिय हितसँग, राष्ट्रिय हित
मैले चाहिँ नबुझेको कुरा यो राष्ट्रिय ऐहित भने के?
हो, रामेश्वरजीले यही कुरा पुष्टि गरिदिनुहोस्।
भनेका मैले चारवटा मुद्दाहरू, चारवटा विषयहरू मैले अहिले भनेको छु। ती विषयहरू नै मुख्य विषयहरू हुन्। तपाईँहरूले के कुरामा उठाइरहनु भएको छ भने अङ्गीकृतलाई म भन्न चाहन्छु आएको विषय भनेको 123 भाषाहरू, 123 भाषाहरू हाम्रा मातृभाषाहरू हुन्।
अनि हिन्दी भाषा चाहिँ त्यहाँ चाहिन्छ भनेर लेखिया छ, त्यो भनिदिनुहोस् त।
125 जातिहरू छौँ। ती 125 जातिले बोल्ने 123 भाषा राष्ट्रभाषा हुन्। त्योभन्दा बढी राष्ट्रभाषाको परिभाषा किन अहिले खोजी भइरहेको छ? यो एउटा प्रकारन्तरले बुझिने कुरा हो, नम्बर 1।
दोस्रो कुरा चाहिँ अङ्गीकृत नागरिकलाई अधिकार पुगेन भनेर मधेस केन्द्रित दलले उठाएको मुद्दामा यो प्रधानमन्त्रीत्वका लागि किन सम्मान्य प्रधानमन्त्री, म पनि नेता मान्छु, उहाँले किन दाउमा हाल्नुभयो आफ्नो राजनीतिलाई भन्ने कुरा म प्रश्न तपाईँहरूलाई यता बहस होइन, म जनताको ठाउँमा छोड्न चाहन्छु।
होइन रामेश्वरजी, एउटा सामान्य
यो प्रश्नको जवाफ जनताले नै दिनेछन्। तेस्रो कुरा भनेको यतिखेरको आवश्यकता, कानुन संविधान कार्यान्वयनको मुख्य विषय भएको बेला 16 बुँदे नेपाली कङ्ग्रेस च्यात्यो। सँगसँगै हामी अगाडि बढिरहेका थियौँ माओवादी केन्द्र सँगसँगै। माओवादी केन्द्रले यिनै चार विषय जस्ता विषयहरूमा सम्झौता गरेर तीन बुँदे समझदारी गरेर जे टुङ्गोमा आएको छ यो मुलुकको हितको लागि मैले अहिले भनेका चार कुराले हित हुन्छ भने म यो प्रश्न जनतामै छोड्न चाहन्छु।
होइन रामेश्वरजी, एउटा मैले त्यही त मैले यो कुरा बुझ्न नसकेको कुरा, राष्ट्रलाई अहित हुँदा र राष्ट्र सकिँदा त भोलि तपाईँले भनेका भन्दा बाहेकका शक्तिलाई पनि असर गर्दैन र भने
होइन, यहाँ
कुरा के हो भने बुझ्नेले कुरा नबुझे होइन, बुझ्ने अवश्य केही मुद्दाहरू हिजो पञ्चायत कालमा पञ्चायत ढाल्ने मुद्दालाई, राष्ट्रिय स्वाभिमानको मुद्दालाई, लोकतन्त्रको मुद्दालाई, स्वतन्त्रताको मुद्दालाई हामीले अगाडि बढाउँदा देश त स्वतन्त्र तीन अक्षरको मात्रै छ, लोकतन्त्र प्रजातन्त्र धेरै ठुलो कुरा छैन, के ठुलो कुरा हो?
यो चाहिँ तपाईँहरूले मात्रै चाहिँ एकदम ठेक्न खोजे जस्तो।
अनि चिन्ह प्राप्त गर्ने कि नगर्ने, एकल चिन्हमा चुनावमा जाने कि नजाने, त्यतिखेर अहिले दिवंगत भइसक्नु भएको छ अब गिरिजाप्रसाद कोइरालाज्यू एउटै चिन्ह प्राप्त गर्यो भने हामी यो 46को क्रान्तिमै सामेल नहुने, पञ्चायतमा जाने भन्ने कुरा पनि गर्नुभएको थियो। तर यस्ता तर्क वितर्कहरू आउँछन्, त्यो बेला राजनेता मात्रै ठिक ठाउँमा ठिङ्ग उभिन्छन्। त्यो उभिने अवस्था यतिखेर राजनेता केपी ओलीले जे भूमिका खेलिरहनु भएको छ, मुलुकले त्यही दिशातर्फ समर्थन जनाइरहेको छ। यसको परीक्षा निर्वाचनमा गर्न चाहन्छौँ। हामी स्थानीय चुनाव, प्रदेशको चुनाव र प्रतिनिधि सभाको चुनाव चाहन्छौँ। त्यो चुनाव टार्दै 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 यो चुनाव टार्न आएको सरकार र यो संविधान कार्यान्वयन नगर्नको लागि आएको सरकार, संविधान संशोधनकै लागि आएको सरकार हो।
त्यही त
किनभने
रामेश्वरजी, संविधान कार्यान्वयन नगर्दा
तीन बुँदेमै संविधान संशोधन नै मुख्य विषय छ नि तीन बुँदेको, होइन र?
होइन, संविधान संशोधन नगर्दा र संविधान कार्यान्वयन नगर्दा र तपाईँको निर्वाचन नगर्दाखेरि आउने जुन जटिल परिस्थिति छ, त्यो परिस्थिति पछाडि हुने जुन भयावह स्थिति छ, त्यसले त तपाईँहरूलाई मात्र असर गर्ने त होइन नि।
म अचम्म मानिरहेको छु, कसरी भयावह आन्दोलन, त्यही तहको आन्दोलन भइरहेछ। म सोध्न चाहन्छु कसरी भयावह? मैले होइन भने 7 मत जितेकै हो उहाँहरूले। संविधान कार्यान्वयन गर्ने कुरामा हामीले सरकार बनाउने बेलामा, संविधान बनाउने बेलामा 92% सँगै संविधान बनाउनलाई 92%ले सही गरेकै हो।
होइन, संविधान कार्यान्वयन नभइसके पछाडि एउटा भ्याकुम त क्रिएट हुन्छ नि।
त्यसको सही गर्ने मध्ये हामी दुईजना यहीँ उपस्थित छौँ। नमानेको केही दलले हो। अनि प्रधानमन्त्री चुन्दा दुइटै प्रधानमन्त्री चुन्न आउँदा 100% नै प्रतिशतले भोट हालेकै हो, संविधान मान्नुभएकै छ। अब मुद्दा के छ भने यस्तै यस्तै मुद्दाहरूमा नाकाबन्दीसम्म नै गर्नुभएकै हो। त्यो नाकाबन्दीको नि अब समर्थन गर्न सक्नुहुन्छ अहिले सरकारमा आएपछि माओवादी केन्द्रले, म सोध्न चाहन्छु।
होइन, यहाँ
त्यसैले गर्दा राष्ट्रिय हित हो कि अहित हो?
श्यामजीले जवाब दिनुहुन्छ तपाईँको त्यो प्रश्न।
10 गजामा बसेर आन्दोलन गरिरहेको शक्तिले उठाएकै मागको पक्षमा प्रधानमन्त्रीको त्यो एउटा कुर्सीका लागि मैले त महान नेता प्रचण्ड त्यहाँ पुग्नुहुन्छ भनेर ठानेकै थिएन है।
होइन, यो यहाँ सुन्नु,
मैले नचिनेको भए प्रचण्ड थाहा भएन, तर मैले त्यसो गर्नु होला भन्ने मानेको थिएन।
यो सरासर गलत छ। सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रिय अखण्डता, सार्वभौमिकता, स्वतन्त्रता होइन, यसप्रति प्रतिबद्धता जाहेर गरेको कुरा त अहिलेसम्म भए गरेका राजनीतिक घटनाक्रमले पुष्टि गरिसकेको, त्यतातिर म जान चाहन्न। पहिलो कुरा के हो भने अङ्गीकृत नागरिकतावाला कोही नेपाली रहेछन् भने है, के कोही ठिकै छ, त्यो पनि राख्नु छ होइन, होइन त्यो त्यो त्यो
मार्शलको नि सवाल आइछ है मान्यज्यू, एयरपोर्टमा मार्शल राख्ने कुरा आइरहेछ।
रामेश्वरजी,
त्यो एउटा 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 कुरा के छ भन्नुहुन्छ भने
मलाई एउटा कुरा अचम्म लागेको कुरा चाहिँ के हो भने, तपाईँहरू जस्तो अङ्गीकृत नागरिकताको कुरा गर्नुभएको छ, नेपाल एउटा यस्तो देश हो, यहाँ तपाईँको 1 लाख 2 लाखमा वंशजका नागरिकता बनेका उदाहरण प्रशस्तै छन्
त्यसो गर्नेलाई जेल हाल्नुपर्छ,
होइन? भनेपछि तपाईँहरूले प्रोसिड्योर, त्यही त,
होइन? त्यसो गर्नेलाई जेल हाल्नुपर्छ, तर त्यो नै कुरा नीति बनाउनु मिल्दैन नि,
तर प्रोसिड्योरमा हामी चाहिँ यसलाई बलियो बनाऊ भन्नेतर्फ जान सकिँदैन भने।
होइन? यसरी खोलेर हुन्छ, यसरी खोलेर हुन्छ।
होइन, जान सकिन्छ, होइन, जान सकिन्छ त्यो कुरा।
पहिलो कुरा, संविधान संशोधनमा अङ्गीकृत नागरिकवाला संवैधानिक अङ्गका प्रमुख बन्ने छन् छैन, त्यहाँ लेखिया छ? मैले चाहिँ देखाएको छैन, तपाईँले देख्नुभयो भए भनिदिनुहोस्, मैले देखाएको छैन।
तपाईँले पढ्नु पर्यो।
होइन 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 होइन, त्यो अङ्गीकृत नागरिक जो छन् उनी यो देशको प्रधानमन्त्री बन्ने छन्, राष्ट्र अध्यक्ष बन्ने छन्, होइन होइन, बन्ने छन्, बन्ने छन् भन्ने कुरो छैन, छैन।
म खोलेर यसमा बहस सुरु गरौँ, हक थपेपछि भनिहाल्छन् नि, होइन मान्यज्यू? ल त्यो विषयमै जाउँ न त,
यो त कस्तो भने नि, नभए कुरो ल्याएर तेर्स्याइदिएपछि चाहिँ है त्यसले त चाहिँ विषयवस्तुलाई चाहिँ तरलीकृत गर्छ झन्, होइन? ठोस विषयवस्तु हुँदा हुँदै त्यसलाई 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 पढेर सुनाउनुहोस् न, होइन?
म पढेर सुनाउँ है त,
सुन्नुहोस्, होइन,
पढ्नुहोस् न, पढ्नुहोस् ल,
संशोधन पढौँ।
ल ल पढ्नु न।
पढौँ पढौँ।
नेपालको संविधानको धारा 6 मा संशोधन। नेपालको संविधान यसपछि संविधान भनिएको को धारा 6 को अन्त्यमा दिएको वाक्यांश थपिएको छ। नेपाल सरकारले भाषा प्रयोगको सिफारिस सबै मातृभाषाहरूलाई संविधानको अनुसूचीमा समावेश गर्नेछ। यो छका सन्दर्भमा।
ल ल, हो हो हो,
अब साथमा त्यही विषय नागरिकतासँग सम्बन्धित म अर्को पढेर सुनाउँछु।
ल ल ल,
4 मा नेपालको संविधानको धारा 11 मा संशोधन। संविधानको धारा 11 को उपधारा 6 को सट्टा, त्यो फेरि मूल विषय पढ्नुपर्ने भयो, दिएको उपधारा 6 राखिएको छ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग गर्ने कारबाही चलाएपछि सङ्घीय कानुन बमोजिम नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्नेछन्।
हो,
अब म यसमा थप्न चाहन्छु, यसमा म के थप्न चाहन्छु भने खोजिएको कुरा अङ्गीकृतका लागि धारा संविधानको धारामा जे जे 9वटा पद पाइँदैन भनिएको छ, त्यसलाई कमजोर बनाउनको लागि यो प्रस्ताव आएको छ। म सोध्न चाहन्छु, यदि यही विषयमा भारतकी छोरी, मेरी छोरी, मेरी 3 छोरी छन्, मेरी छोरी भारततर्फ बिहा गरिन् भने 7 वर्षपछि नागरिकताको निवेदन दिन सक्छिन्, तर भारतबाट नेपाल सिमाना आउनासाथ विवाह दर्ता हुन्छ, विवाह दर्तापछि नागरिकता बन्छ, त्यही दिन नागरिकता बनेपछि तयारी रहेछ भने प्रदेशको प्रमुख बन्न नपाउने भएर मान्यसम्म बन्न त रोकिँदैन, त्यही नागरिकता लिएकै दिन।
कमजोर होइन,
यति सजिलो हुँदा पनि योभन्दा थप के चाहियो मान्यज्यू, म सोध्न चाहन्छु।
होइन,
म टेलिभिजन मार्फत सबैलाई पनि सोध्न चाहन्छु,
संविधान संशोधनमा राष्ट्र अध्यक्ष बन्ने छन्, देख्नुभयो?
बन्ने छन्।
देख्नुभयो?
सुन्नुहोस्, यसो भएपछि अब मूल कानुनमा जाउँ न त, ठिक छ, मूल कानुनमै जाउँ।
लेखिया छ? छैन नि। एउटा कुरा, एउटा कुरा, एउटा कुरा हो, जाउँ जाउँ,
यसले के गर्छ भने, यसले गर्छ के भने अङ्गीकृतको अधिकारलाई वृद्धि गर्नको लागि यो खोजिएको छ। जति अधिकार संविधानमा व्यवस्था गरिएको छ यो पर्याप्त छ भने मेरो चाहिँ दाबी हो।
होइन, ठिक छ, त्यो तपाईँहरूलाई लागेको छ, त्यो दाबी छ, त्यो ठिक छ तपाईँहरूको त, तर यहाँ त लेखिया छैन नि, लेखिया छैन नि।
तर कुरा चाहिँ कहाँनिर आयो भने यसको आशय यस्तो हुनसक्छ, यसको आशय यस्तो हुनसक्छ भनेर अलिकति प्रोभोक गर्न
त्यसो भएको हुनाले यो
होइन, आशय होइन, आशय होइन, मूल कानुन संविधानको मूल विषयलाई, मूल विषयले त्यही नै भन्छ, मूल विषय त्यसैले भन्छ, त्यही बारे मात्रै बहस गर्न सकिन्छ, यसका शब्द शब्द शब्दमा जान सकिन्छ र यसले सार तत्त्वमा अङ्गीकृतको अधिकार वृद्धिको माग उहाँहरूले नत्र मधेस केन्द्रित दलले के मागेको त?
खोजेको हो कि भन्ने जस्तो देखियो क्या यहाँ। जस्तो तपाईँको यो प्रदेशको विषयमा पनि अहिले रामेश्वरजी तपाईँको पार्टीका नेता, तपाईँको पार्टीका के
केही नमागे हो त? मलाई सोध्नु नि त, मधेस केन्द्रित दलले के पनि नमागे हो त?
होइन, नमागेको त मैले भनेकै छैन, तर
थप अधिकार खोजेको हो कि होइन? यति अङ्गीकृतलाई जति अधिकार छ पहिलो पुस्तालाई पुग्छ भने मेरो चाहिँ तर्क हो, मेरो पार्टीको पनि तर्क हो। सहमति छ या छैन नेपाली जनताले भन्ने कुरा हो नि।
अब अहिले त्यही कुरामा जस्तो मधेसवादी दलहरूले डिमान्ड जे गरिराखेका थिए, होइन, जे जे समझदारी पहिला बनेको थियो त्यो हुबहु जस्ताको तस्तै संशोधनमा आयो, आएन? उनीहरूले जे भन्यो त्यो आयो, आएन, आएन नि। संशोधन छैन।
आएको छ। तपाईँले एउटा कुरा भुलिरहनु भएको छ, पाँचौँ पछाडि, 5 प्रदेश पछाडि हाम्रो बाँकी कुरा टुङ्गिँदैन, सबै प्रदेश छुट्टिनुपर्छ भन्ने कुरा उठाएको छ विज्ञप्ति मार्फत।
जे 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 भन्यो, होइन होइन, जे भन्यो संशोधनमा आयो, आयो।
संशोधन पहिलो होइन, पहिलो कुरा के बुझ्नु पर्यो भने मानिरहेकै छैन मधेस केन्द्रित।
त्यो विज्ञप्ति त कतिवटा शक्तिले कहाँ कहाँ देखाउँछ, होइन? सबै शक्तिले आफ्नो पार्टीको निर्णय भन्छ, विज्ञप्ति।
त्यसो भए मधेस केन्द्रित दलले त मानिरहेकै छैन तपाईँहरूको मुद्दा, तपाईँहरूको मुद्दालाई, तपाईँहरूको संशोधनलाई कहिले मान्यो भने मधेस केन्द्रित दलले एउटा अमुक
नेपालमा 150 भन्दा बढी पार्टीहरू छन्, ती सबै पार्टीले विज्ञप्ति निकाल्छ, विज्ञप्तिको पछाडि दौडेर त हुँदैन नि। त्यो म एउटा प्रश्न पार्न चाहन्छु के भने विज्ञप्ति त दिनमा दर्जनौँ निक्लिन्छ, विज्ञप्तिको पछाडि कुद्ने हो भने।
अमुक दूतावासभित्र भएको मिटिङ पछाडि त्यस पछाडि तपाईँहरूको प्रस्तावमा नरम भएका छन्।
तर मलाई के लाग्दछ भने यो संविधान संशोधनको प्रस्तावमा चित्त बुझ्दो छैन भने हैन, यी कारण र आशय देखा पर्ने हुँदा हामी संशोधन दर्ज गर्दछौँ भनेर पार्टीको तर्फबाट संशोधन हाल्न सकिन्छ नि।
हाम्रो
त्यो ढोका खुला छ
होइन, अलिकति
पार्टीको प्रश्न दृष्टिकोण छ, आशय होइन।
हैन। त्यो
आशयका कुराहरू आए के रामेश्वरजी,
मैले तपाईँलाई प्रमाणसहित भनिरहेको छु, प्रमाणसहित र
यति हुँदा हुँदै पनि हैन,
यहाँ
बुँदासहित भनिरहेको
अहिले के हो भने
अलिकति चाहिँ आशयको कुराहरू आए कि
छु।
यहाँ सुन्नुहोस्,
भन्ने लाग्यो
सुन न, मैले प्रमाण र बुँदासहित भनिरहेको छु। यी विषयले देशलाई हित हुने भएको हुनाले यो चाहिँ मुसल जन्मने कुरा हो, जन्मनै नदिउ र
होइन?
होइन, अब यसो,
गर्भमै तुहिनुपर्छ यो संशोधन भन्ने मेरो भनाइ हो।
त्यही त
अब त्यता होइन, अब कुरा अब त्यता होइन,
मुसललाई किन जन्मन दिने?
मुसल हुन सक्छ भन्ने खालको चाहिँ आशय देखियो क्या यहाँ,
होइन होइन होइन
होइन, मुसल नै हो, देखिएकै छ नि।
होइन, त्यो कुनै पनि चिज जस्तो केही विषयवस्तुहरू वस्तु नदेखेसम्म चाहिँ यस्तो होला, रातो होला, हरियो होला, हरियो होला, सेतो होला, होइन, सेतो होला, पहेँलो होला, दुनियाँ होला, तर देखिसकेपछि त पहेँलो पहेँलो नै हो, रातो रातो नै
होइन, विषय नै भन्नु न मान्यज्यू, मैले चार कुरा भनिरहेको छु, त्यसैको व्याख्या गर्नु न।
रातो रातो नै हो।
हो, हरियो हरियो नै हो, कालो कालो नै हो नि। संविधान संशोधन अहिले वाचन गरेर उहाँ आफैले वाचन गर्नुभयो नि, कुन कुन धारामा आफ्नो चित्त बुझाइ छैन त्यहाँ संशोधन राख्न सक्नुहुन्छ होइन।
मैले भने नि,
संशोधन राख्ने क्रियामा अगाडि नबढ्ने, नजाने, आफ्नो उपस्थितिलाई पछाडि धकल्ने उहाँहरू होइन होइन होइन।
हामीले संसदमा हाम्रो भूमिका देखाइरहेकै छौँ।
अनि ल संशोधन यो विधेयक आयो, राष्ट्रघात गर्यो, कहाँ राष्ट्रघात? के हो राष्ट्रघात भने? के सम्झौता गर्यो? अहिलेको सरकारले संविधान संशोधनको यी विषयहरूमा जो वाचन भयो यहाँ उहाँले आफैले पढ्नुभयो, कहाँ राष्ट्रघात? राष्ट्रघात कि राष्ट्रहित? मैले देख्छु राष्ट्रहित, किनभने राष्ट्रिय शक्तिहरूलाई होइन, राष्ट्रिय शक्तिहरूलाई एक ठाउँमा सुदृढ गर्ने पहल कदमीको रूपमा संविधान संशोधन राष्ट्रघातका लागि होइन, राष्ट्रियतालाई मजबुत पार्नका लागि हो, संविधानको स्वीकार्यतालाई बढोत्तरी गर्नु हो, फराकिलो गर्नका निम्ति हो, होइन।
मैले राष्ट्रघात देख्छु यस कारणले भन्ने कुरा कारण भनेको छु है।
पहिलोचोटि संशोधन भयो, धेरै कुराहरू आए, त्यसमा नि अलिअलि पुगेन छ कि ल नि त तपाईँहरूले भनेको कुरा सबै त सम्भवै छैन, त्यो त सघन छलफल भएकै छ नि। हिजो नेकपा एमालेका पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुँदाखेरि पनि यस विषयमा सघन छलफल भयो। यहाँ कोही पनि चाहिँ अननोन छ भन्ने कुरै होइन। उहाँहरूलाई नि के लागेको छ भने यो संशोधनमा ल्याएको कुराले त केही पनि फरक नपर्ने हो होइन भन्ने लागेको छ भित्र, तर बाहिर चाहिँ राष्ट्रघात गर्यो राष्ट्रघात गर्यो भनिराख्नु भएको छ। मैले नबुझेको कुरा, जनताले नबुझेको कुरा होइन है।
होइन, मैले मुद्दा नै होइन, यो मुद्दालाई जनताले बुझ्ने गरी मलाई नै भन्नुहोस् त, अङ्गीकृतका
त्यसैले अर्को कुरा सँगै
यो
लागि के के अधिकार थप्नु पर्यो?
संविधान संशोधन ल यो
श्यामजी,
सुन न, म सोध्न
चारवटा बुँदा हेर्नुहोस् है।
यो विषयमा
चाहन्छु, यी चार
यहाँ उहाँहरू अहिले
फेरि आउँछु, यो
मुद्दामा भन्नुहोस्।
के भनिराख्नु भएको छ, स्थानीय तहको निर्वाचन गर्ने हुँदा
विषयमा म फेरि आउँछु, यो विषयमा म फेरि आउँछु, पक्नुहोस्।
पार्टी अध्यक्ष कमरेड केपी ओलीज्यू आफै प्रधानमन्त्री हुने बेलामा स्थानीय निकायको निर्वाचन किन घोषणा गर्नुभयो उहाँहरूले? हामी पनि सरकारमा छौँ है, हामी पनि छौँ होइन, किन गर्नुभयो,
हामीले त्यतिखेर होइन यो 3 निर्वाचनको
यो विषय
किन गर्नुभयो?
क्यालेन्डर प्रस्तुत गरेका थियौँ, त्यतिखेर कानुन
रामेश्वरजी,
त्यसकारण
बनिसकेको थिएन, त्यो प्रक्रियामा थियौँ
यो विषयमा म फेरि आउँछु,
नियत के छ भन्ने कुरा त व्यवहारले पुष्टि गर्छ नि।
हामी।
यो विषयमा म फेरि आउँछु,
त्यसैले
ल भन्नुहोस्।
यो विषयमा म फेरि आउँछु।
म एउटा निवेदन गरेँ होइन,
श्यामजी, एक मिनट म आउँछु। दर्शकहरू, आज हामी अलिकति संविधान संशोधनको विषयमा र निर्वाचनको विषयमा अलिकति केन्द्रित भएर कुरा गरिरहेका छौँ। अलिकति थोरै यो विषयमा अलिकति कन्क्लुजन निकाल्न बाँकी नै रह्यो। उहाँहरूसँगको बहस र छलफल हामी अलिकति लम्ब्याउने प्रयासमा छौँ र एउटा छोटो ब्रेक लिँदैछौँ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्दैछौँ। फेरि निर्वाचन र संशोधनको चर्चा किन र कसरी हुनुपर्छ? सहमति गर्न दलहरू छलफलमा, तर सबैको ध्यान अलमलमा। संशोधन पहिले कि निर्वाचन, कता तानिँदैछ नेताहरूको मन? आजको सन्दर्भ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ संविधान संशोधन कि निर्वाचन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। दुईजना अतिथिहरूका साथमा छौँ। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। नेकपा माओवादी केन्द्रका नेता तथा सांसद श्यामकुमार श्रेष्ठ र नेकपा एमालेका नेता तथा सांसद रामेश्वर फुयालसँग छौँ। अघिको कुराकानीको क्रमलाई नै म अलिकति जोड्न चाहेँ। रामेश्वरजीले यो विषयमा जुन संशोधनको औचित्यतामाथि जुन प्रश्न चिन्ह उठाइरहनु भएको छ, श्यामजीले चाहिँ यसलाई औचित्य पुष्टि गराउन खोजिरहनु भएको छ। तपाईँहरू दुवैजना यो लेभलको नेताहरू त एक अर्कासँग कन्भिन्स हुन सक्ने अवस्था छैन भने तल्लो लेभलसम्म अथवा त्योभन्दा माथिल्लो लेभलसम्म कन्भिन्स हुने र एक खालको सहमति बन्ने अवस्था देखिएला जस्तो मलाई पनि लागेन क्या।
तपाईँले सोधेको प्रश्नमा सिधै उत्तर भन्दा यो विषयमा सहमति हुन नेपालको व्यवस्थापिका संसदभित्र सक्दैन र यो संशोधनको प्रस्ताव मेरो विचारमा सबैभन्दा उपयुक्त भनेको चाहिँ फिर्ता लिने र निर्वाचनमा जाने, स्थानीय तहको निर्वाचन गर्ने, प्रदेशको निर्वाचन गर्ने, प्रतिनिधि सभाको निर्वाचन गर्ने, राष्ट्रिय सभाको निर्वाचन गर्ने र ती निर्वाचन मार्फत निर्वाचनको बेलासम्म फेरि आवश्यकता परेछ भने संशोधनको लागि घाम जुन रहेसम्म संशोधन नगर्ने भएर संशोधनका विषयहरू आउनु पर्यो।
रामेश्वरजी, त्यो सम्भव छ?
त्यो विषय आवश्यक ठहरिएका विषयहरूमा संशोधन गर्न सकिन्छ। जहाँसम्म मधेस केन्द्रित दललाई खुसी पार्ने भन्ने सवाल छ, मधेस केन्द्रित दल एक मधेस एक प्रदेश नभएसम्म खुसी हुँदैन। कहिलेसम्म सम्माननीय प्रधानमन्त्रीज्यू पछि लाग्नुहुन्छ?
मैले त्यही
निर्वाचन चाहँदै चाहँदैन, स्थानीय तहमा प्रजातन्त्र लोकतन्त्र जानै दिन चाहँदैन मधेस केन्द्रित दल, किनभने वर्गीय ढाँचाले पनि त्यही मागिरहेको छ। जमिनदार वर्गका लागि लोकतन्त्र चाहिएको छ मधेसमा, तर मधेसका वास्तविक मधेसीहरू जो श्रम गर्छन्, जो काममा छन्, जो प्राज्ञिक जगतमा छन्, जो मजदुरी गर्छन्, जो विज्ञका रूपले काम गर्छन्, उनीहरूले यो संशोधन कसले मन पराएको छ र? केही आयातित मान्छेहरूको राजनीतिको लागि यो संशोधनको मुख्य विषय बनाइएको छ, त्यो कुरा स्वीकार गर्न सकिँदैन।
अब मलाई चाहिँ के लाग्दछ भने संशोधन र निर्वाचन सँगसँगै लानुपर्छ। मेरो गोरुको 12 टक्का भन्ने ठाउँ छैन, किनभने केही होइन होइन होइन
उहाँले भनिसक्नुभयो त संविधान संशोधन यो अहिलेको सभा व्यवस्थापिका संसदबाट हुन सक्दैन, होइन रामेश्वरजी?
होइन होइन होइन
त्यही होइन त तपाईँले भने
यो संसद जहाँ उहाँ र म पनि छौँ, यो संसदभित्र यी मुद्दा चाहिँ पास भएर अगाडि बढ्न सक्दैनन्।
त्यहाँबाट हुन सक्दैन
यो संशोधनको गुन्जायस छैन। यो कुरा अङ्कगणितले नि भनेको छ, अङ्कगणितले नि
होइन? संशोधनको प्रस्ताव पास
होइन होइन, मेरो कुरा एउटा
भनिसकेको छ, 2/3 नभए पास हुँदैन, 2/3 हुँदै हुँदैन।
नेपालमा नेपाल म होइन, सत्ता लम्बिने कुरा पनि छैन, निर्वाचन नहुने कुरा पनि छैन।
यसका लागि सत्ता लम्ब्याउने कुरा मात्रै हो, निर्वाचन टार्ने कुरा मात्रै हो।
हामी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अभ्यासरत छौँ नि, यहाँ लोकतन्त्र छ नि। लोकतन्त्र भने के?
लोकतन्त्रमा निर्वाचन चाहिन्छ नि मान्यज्यू, लोकतन्त्रमा निर्वाचन चाहिएन, स्थानीय तहको प्रदेशको प्रदेश सभाको निर्वाचन चाहिएन, त्यसको जनमतको आधारमा जाउँ नि।
जनताका होइन जन चाहिन्छ त्यो होइन होइन, त्यसैका लागि हो, त्यसैका लागि हो, त्यसैका लागि हो। त्यसै लोकतन्त्रभित्र के हुन्छ? सार्वजनिक निकाय हुन्छ। सार्वजनिक निकाय भने के? व्यवस्थापिका संसद हो। व्यवस्थापिका संसदमा हरेक इस्युजहरूलाई इन्डोर्स गराउन पाउनु पर्दछ, बहस गराउन पाउनु पर्दछ, मतदान गर्न पाउनु पर्दछ। त्यो मतदानबाट अस्वीकृत भएछ भनेदेखि त्यही हो लोकतन्त्र, पास भएछ भने त्यही हो लोकतन्त्र, होइन भने अनि त्योबाट पछाडि हट्ने, पेसै गर्न नदिने जस्तो, छलफलै हुन नदिने जस्तो, त्यो भनेको त्यो लोकतन्त्र हो। व्यवस्थापिका संसदका संसदहरूले कुनै पनि इस्युहरू उठ्याछ भने त्यो बहस गर्न पाउँदैन भने त्यो लोकतन्त्र हो, त्यो लोकतन्त्र हो होइन नि, त्यो लोकतन्त्र हो।
यसमा मैले थोरै कुरा प्रकाश गरौँ।
त्यसकारण यस्ता कुराहरूबाट चाहिँ विचार पुर्याउनु पर्दछ। जिम्मेवार संस्थाले यस्ता कुराहरूमा केटाकेटीपन देखाउन थाल्यो भने लोकतन्त्र फस्टिँदैन। भर्खर हामी त शिशु लोकतन्त्र हो है।
समस्या यहाँनिर हो क्या, तपाईँहरू पनि लोकतन्त्र
उहाँले भनिरहनु भएको छ शिशु लोकतन्त्र,
त्यसकारण जस्तो होइन, यहाँ सुन्नु न, त्यसकारण म प्रश्न पार्न चाहन्छु कि संविधान संशोधनको विषयबाट तर्सिनु पर्दैन। नेकपा एमाले संविधान संशोधनबाट तर्सिनु पर्दैन, डराउनु पर्दैन, लरबरिनु पर्दैन, होइन? हामी अभ्यास गरौँ।
ठिक छ।
संविधान संशोधनको विषय चाहिँ सरकारले लिएर आउँछ, हामीले बहस गर्न नपाउने, होइन?
उहाँले भनेको विषयमा म यति भन्न चाहन्छु,
त्यहाँका संसदहरूले नपाउने, त्यो पाइन्छ पाइँदैन, त्यो त पाउनु पर्यो नि। अनि त्यही नपाउने भनेपछि के गर्न खोज्या हो त? नेकपा एमाले चाहेको के? नेकपा एमाले के भन्छ? यो संविधान संशोधन फिर्ता। नेकपा एमाले पो फिर्ता भन्यो होला, अरूले त भने छैन नि, कि सबैले भनेको छ? व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरू सबैले यो संशोधन प्रस्ताव फिर्ता भने फिर्ता लग भनेर त्यो भोटिङ भयो त फिर्तै हुन्छ नि त, फेल भएपछि त फिर्तै नै हो, पास भयो जान्छ होइन। लोकतन्त्र कस्तो लोकतन्त्रको अभ्यास गर्न चाहेको नेकपा एमाले मैले बुझेको छैन। उहाँहरूलाई लागेको छ, भित्र के लागेको छ भने संविधान संशोधनको विषय अघि नै उहाँले भन्नुभयो नि होइन, उहाँले के भन्नुभयो त भन्दाखेरि मधेसवादीहरूको पनि सबै कुरा आएको छैन, आएको छैन भने जाऊँ न, त्यसो भए आएको भए पो यी कुराहरू चाहिँ असाध्यै चाहिँ बेठिक आएछन्, त्यसकारण ल अब एक खालको चाहिँ छलफल गर्नु पर्यो, सघन छलफलले एउटा निष्कर्षमा पुग्नु पर्यो होइन।
होइन, मलाई रामेश्वरजी, मलाई एउटा कुरा श्यामजी,
त्यसैले मैले बुझेँ लोकतन्त्र अहिले विश्वमा तीनवटा लोकतन्त्र छ, एउटा डिक्टेटरसिप होइन, मोनार्किजम, अर्को के छ त भन्दाखेरि लोकतन्त्र, अहिले चाहिँ अब अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ संसदीय प्रजातन्त्र भनौँ न होइन एउटा, र अर्को चाहिँ के हो त भन्दाखेरि समावेशी लोकतन्त्र। नेपालमा समावेशी लोकतन्त्र हो। अहिले व्यवस्थापिका संसदमा जति पनि प्रतिनिधिहरू प्रतिनिधित्व गरिराखेका छन्, हामीले अघि नै भन्यौँ नि 125 जातिहरू बस्छन् नेपालमा, ती सबैको प्रतिनिधित्व अहिले त्यहाँ भएको छ र उनीहरूले होइन, उनीहरूले आफ्नो लोकतन्त्रको अभ्यास गर्न पाउने सार्वभौम अधिकार प्राप्त गर्न पर्दछ, त्यो अवसर दिइनु पर्दछ। त्यो अवसर दिँदा नेकपा एमालेलाई कुनै पनि घाटा छैन, त्यसले नाफा नै गर्छ है।
मलाई यो विषय, मलाई यो संविधान संशोधनको विषयमा र त्यो मधेस मोर्चा र गठबन्धनले उठाएको जुन विषय छ यो विषयमा केन्द्रित रहेर रामेश्वरजीलाई एउटा प्रश्न सोध्नु मन लाग्यो।
त्यसो हो।
हिजो जति बेला तपाईँहरूको पार्टी सरकारमा हुँदाखेरि उहाँहरूले आन्दोलन गर्नुभयो र आन्दोलन तपाईँको 10 गजामा बसेर आन्दोलन गर्नुभयो अथवा बोर्डर बन्द गरेर आन्दोलन गर्नुभयो भनेर भन्नुभयो र त्यति बेला आन्दोलन पनि भयो। तपाईँहरूले त्यति बेला भन्नुभयो तपाईँहरू त्यसरी आन्दोलन 10 गजामा बसेर आन्दोलन गरेर हुँदैन, तपाईँहरू संसदमा छलफल गर्नु, सडकमा बाट हुँदैन यो विषय, तपाईँ संसदमा आउनु, संसदमा बसेर छलफल गरौँ भनेर हिजो तपाईँहरूले भन्नुभयो। त्यो त भन्नुभयो हो नि।
अवश्य हो।
हिजो त्यसरी संसदमा आउनुहोस् तपाईँहरू छलफल गरौँ भनेर भन्ने, अब जब उनीहरू त्यहाँबाट 10 गजाबाट आज संसदमा आएर छलफल गर्नुको लागि तयार भइसकेको अवस्थामा फेरि तपाईँहरूले संसद चल्न नदिने अथवा संसदमा त्यो कुरालाई अवरोध गर्ने भनिसके पछाडि तपाईँहरूको उद्देश्य के, ध्येय के त भन्ने कुरा हुँदैन।
तपाईँले राम्रो प्रश्न गर्नुभयो। त्योभन्दा अगाडि मैले उहाँले राख्नुभएका विषयहरूमा म राख्न चाहन्छु। यतिखेर सीके राउतले एउटा मुद्दा उठाए, स्वतन्त्र मधेस। त्यो विषय यो संविधान सभाभित्र, यो व्यवस्थापिका संसदभित्र बहसको विषय हुन्छ, उनी कारवाहीका लागि लायक छन्। त्यस्तै गरी जे मुद्दाहरू, चार मुद्दा मैले होइन भनिरहेको छु, म अब लामो गर्न चाहन्न, ती मुद्दाहरू यो व्यवस्थापिका संसदमा छलफल गर्न योग्य छैनन् भन्ने लागेर हामीले यो विषयलाई लिएर नेपाली जनताको बिचमा गइरहेका छौँ। साथसाथै देशव्यापी हामी मधेस आन्दोलनमा गइरहेका छौँ, मधेस अभियानमा गइरहेका छौँ। आउँदो फागुनको 21 गते तपाईँले बुझिरहनु पर्यो, हामी एक महिना 15 दिन जनताका घर घरमै बिताउनेछौँ। हाम्रा सेल्टरहरू जनताका घर घरै हुनेछन्, मधेस नै हुनेछ र हामी मधेसमा रहेको जागृत गर्नुपर्ने त्यो चेतनालाई जागृत गराएर एमाले देशभरिको हिमालको नि पार्टी हो, नेकपा एमाले पहाडको पनि हो र उस र मधेसको पनि हो।
होइन, यो तपाईँहरूले यो काम त हिजो
मैले यही कुरा भनिरहेको भए तपाईँले सोधेको प्रश्नमा, तपाईँले सोधेकै प्रश्नमा म अहिले गइहाल्छु नि।
तपाईँहरू दोस्रो तराईमा पनि तपाईँ दोस्रो थुरो
म के जान्न चाहन्छु भने 10 गजा पारीबाट ढुङ्गा हान्ने कुरा बन्द गर्नुहोस्। मुद्दालाई, बहसलाई हामी संसदमा छलफल गरौँला, मञ्चहरूमा छलफल गरौँला, राजनीतिक ढङ्गले उठाउनुहोस्। हामीले भनेका हौँ, वार्ता भएको छ, छलफल भएको छ, विषय भएको छ। त्यो विषयमा अहिलेको सवाल के हो भने यो सरकारले त मधेस केन्द्रित दलले उठाएका केही मुद्दामा कागज गरेर त्यो प्रधानमन्त्रीको कुर्सीमा गएको छ कि त्यो कुर्सी बचाउनका लागि मात्रै हो, संविधान कार्यान्वयनको कुरा वास्ता गरेको छैन। तसर्थ जे मुद्दा उठेको छ त्यो मुद्दा योग्य नभएको हुनाले हामीले व्यवस्थापिका संसदमा छलफल योग्य देखेनौँ।
होइन, तपाईँको पार्टी सरकारमा होइन छलफल योग्य देखेनौँ भनेर तपाईँहरूले संसदमा छलफल गर्न उहाँहरू आइसकेपछि संसदमा छलफल गर्ने माहौल बनाउनु पर्ने ठाउँमा तपाईँहरू छलफल गर्न, यहाँ पनि छलफल गर्न नदिने, उहाँ पनि छलफल गर्न नदिने त भएन नि त।
त्यो मुद्दा फिर्ता लिएपछि माहौल भइहाल्छ नि। छलफल गर्नै योग्य मुद्दा छैन, फिर्ता लिनु परेन।
जसले
मुसल जन्म नै दिनुहुन्न के, गर्भमै तुइन्छ मुसल।
होइन, तपाईँहरूले निर्णय मात्र, तपाईँहरू आफैले मात्र निर्णय गरेर त पाइएन नि त। एउटा संसदभित्र भएपछि त संसदका सबै फ्याक्टरहरूले छलफल गर्न पाउनु पर्यो नि त रामेश्वरजी।
हामी नेपाल हो, त्यसका लागि कतिपय विषयहरू हुन्छन्, त्यो अल्पमत बहुमतको मात्रै विषय हुँदैन। राष्ट्रिय स्वाभिमानसँग सम्बन्धित, स्वतन्त्रतासँग सम्बन्धित मान्छे त एउटाले उठाए नि हुन्छ। स्वतन्त्रता कुण्ठित हुने कुरा बहुमतले निर्णय गरे पनि पाइँदैन कार्यान्वयन गर्न, संविधानले दिन्छ त्यो। त्यसैले गर्दा म संवैधानिक कुरा गरिरहेको छु। जे मुद्दा उहाँले उठाइरहनु भएको छ ती मुद्दा व्यवस्थापिका संसदभित्र छलफल योग्य छैनन्।
त्यस्तो हो भने तपाईँहरूको पार्टी सरकारमा हुँदाखेरि पटक पटक पत्र लेखेर तपाईँहरू वार्तामा आउनुहोस्, छलफलमा आउनुहोस् भनेर यस्तो मुद्दा बोकेर हिँड्नेलाई किन छलफल र वार्तामा बोलाइरहेको
यी मुद्दा दिउँला भनेर हामीले लेखेको थियो र पत्र विषय पो छलफल गरौँ भने त। र हामीले त स्थानीय, जस्तै स्थानीय निर्वाचन गरौँ, प्रदेश निर्वाचन गरौँ
तपाईँहरूले यो उहाँ जो मुद्दा उहाँ त्यस्तो मुद्दा बोकेर हिँड्ने दलहरूलाई तपाईँहरूले छलफलमा आउनुहोस्, वार्तामा बसौँ भनेर किन पत्र लेखा त?
र मुलुकलाई अग्रगतिमा लिएर जाउँ, कस्तो बजेट बनाउने त्यसमा छलफल गरौँ, अग्रगमनमा जाउँ, यस्ता मुद्दा पो भने त हामीले
तपाईँले होइन
देशलाई नै प्रकारान्तरले टुक्राउने गरी आएका मुद्दाहरू हामी सहमत हुन सक्छौँ।
तपाईँ त्यसैको जवाब मलाई त्यही प्रश्नको जवाब दिनुहोस् न।
भाषाको सन्दर्भमा हिन्दी भाषालाई प्रमुख भाषा बनाउन, राष्ट्रभाषा बनाउन ल्याएको प्रस्ताव हामी स्वीकार कसरी गर्न सक्छौँ?
यो हुँदै होइन, यो बेकारको कुरा हो, यसमा कुनै तर्क छैन होइन।
यो हो के सवाल? अङ्गीकृतलाई बढी अधिकार दिनुपर्छ भन्ने कुरा मैले अहिले सबै कुराहरू भनेको छु, त्यो कुरालाई स्वीकार गर्न सक्छौँ? सक्दै सक्दैनौँ।
यो यहाँ नेकपा एमाले भित्र म देख्दैछु त्यहाँभित्रको डेमोक्रेटिक एक्सर्साइज
त्यस कारणले छलफल हुँदै हुँदैन। काफी छ,
काफी छैन।
काफी छ। हामी निर्वाचित, तपाईँहरू निर्वाचितै हुनुभएको छैन।
बाहिर लोकतन्त्र होइन, सुन्नुहोस् तपाईँ
तपाईँहरूकोमा
तपाईँहरू 4000को पार्टी होइन, कहाँ निर्वाचित भयो भन्नु न?
होइन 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 4000 होइन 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 यहाँ केन्द्रीय यहाँ होइन, नेकपा माओवादी केन्द्रको बारेमा तपाईँ टाउको दुखाइरहनु परेन होइन।
4000को केन्द्रीय समिति कहिले निर्वाचित हुनुभयो? मलाई एकचोटि भन्नु छ, बैठक कहाँ बस्नुहुन्छ? टुँडिखेलमा? सुन्नु, हामीलाई डेमोक्रेटिक छैन भन्नु मिल्छ त?
नेकपा एमालेकै
तपाईँले डेमोक्रेटिक नभएको भनेको हुनाले हामी त सबै तहमा निर्वाचित छौँ।
बारेमा होइन, त्यही मोर डेमोक्रेसी होइन, मोर डेमोक्रेटिक एक्सर्साइज होइन।
तपाईँहरूको 4000को बनेको मलाई चुनाव पनि थाहा छैन, बैठक बस्ला जस्तो पनि लाग्दैन, टुँडिखेलमा बस्छ।
अब तपाईँ नेकपा एमालेको कार्यकर्ता होइन, म माओवादी केन्द्रको, हाम्रो पार्टीभित्रको एक्सर्साइज र यहाँ सुन्नु न होइन, हाम्रो पार्टीभित्रको एक्सर्साइज तपाईँले आएर गर्ने होइन, तपाईँ कहाँ म गएर गर्ने होइन होइन।
सुन्नु, हामी डेमोक्रेटिक छैनौँ तपाईँले भनेर नै यो भनिरहेको छु मैले। हामी जनवादी छौँ, डेमोक्रेटिक होइन। तपाईँले सुन, डेमोक्रेसीको कुरा तपाईँले सोधे हुनाले मैले जवाब दिएको है।
त्यसो भएको हुनाले नेकपा एमाले कति डेमोक्रेट छ भन्ने कुरा त सदनमा होइन होइन, त्यो तपाईँले नेकपा एमाले राम्रो दक्षिण एसियाको भनेर भन्नुहोला होइन, अरूले दक्षिण एसिया होइन होइन, दक्षिण समावेशी होइन, समानुपातिक, अब निर्वाचन प्रणाली, यी विषयहरू छ्याङ छ्याङती होइन, छ्याङ छ्याङती बुझेका छन्, देखेका छन्, जानेका छन्।
मान्यज्यू, दक्षिण एसियाको सबैभन्दा राम्रो पार्टी नेकपा एमालेको संयन्त्रलाई मानिन्छ, निर्वाचनलाई मानिन्छ। हामीले प्रणालीलाई भनेको, समावेशितालाई भनेको, निर्वाचनलाई भनेको, आवधिक निर्वाचनलाई भनेको, जनताका मुद्दालाई भनेको है।
मात्र कुरा के हो त भन्दाखेरि लोकतन्त्र भनेको अभ्यास, बोल्न पाउनुपर्छ, आएका इस्युजहरूमा चाहिँ छलफल गर्न पाउनुपर्दछ। त्यसका निम्ति चाहिँ के हो त भन्दाखेरि जनताले प्रतिनिधि छनौट गरेर पठाएको छ तपाईँ हामीले होइन।
सुन न, सीके राउतको प्रस्ताव संसदमा छलफल हुन्छ त?
सीके राउत मलाई थाहा छैन, सीके राउत मलाई थाहा छैन कसले कहाँ के बोल्छ होइन, सीके राउतले, अर्को राउतले, अर्को भट्टराईले, अर्कोले कहाँ के के बोल्छ मलाई थाहा छैन होइन।
लगभग त्यस्तै विषयसँग सम्बन्धित छन् विषय।
व्यवस्थापिका संसदभित्र सीके राउतले एक मधेस एक प्रदेश बनाउने एजेन्डा ल्याएर पेश गर्यो भन्ने कुरो मलाई थाहा छैन, मलाई थाहा छैन होइन, उहाँलाई थाहा होला होइन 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 होइन।
मधेस केन्द्रित दलले नै राखेका छ है, मधेस केन्द्रित दलले नै एक मधेस एक प्रदेशको प्रस्ताव राखेका छन्।
त्यसकारण अहिले
तपाईँले त्यो थाहा पाउनुपर्छ।
विषयलाई विषयान्तर गर्नु हुँदैन होइन। नेपालमा 2.75 करोड नेपाली जनता छन्, को को व्यक्तिले बाहिर के के बोलेर हिँड्छन् त्यसका पछाडि दौडिने होइन।
होइन, विज्ञप्ति त मान्नु पर्यो नि त, मधेस केन्द्रित दलको विज्ञप्ति मान्नु परेन।
हामी होइन होइन विज्ञप्ति
अहिलेको विज्ञप्ति हेर्नुहोस् ल, यो 1.5 महिना 3 महिनाको विज्ञप्ति हेर्नु न।
विज्ञप्ति त निकाल्छन्, मैले अघि नै पनि भने होइन।
अनि त्यो नमाने केलाई मान्ने त तपाईँको लोकतन्त्रमा भन्नुहोस् त मलाई।
दलहरू यहाँ सुन्नु न, विज्ञप्तिकै कुरा गर्ने हो भने त संविधान संशोधनको विषय सरकारले ल्याएर जे पेश गरेको छ त्यो कुरा हामी सहर्ष स्वीकार्छौँ भनेर मधेसवादीहरू बोलेर विज्ञप्ति निकालेको छ, विज्ञप्तिकै कुरा गर्ने हो भने बोलेका छन् नि। अनि नेकपा एमाले जिम्मेवार प्रतिपक्ष होइन, सघन छलफल बहसका माध्यमबाट विषयवस्तुलाई किनारा लाउनु पर्ने ठाउँमा होइन, अनि त्यो विषयवस्तु चाहिँ इन्डोर्सै गर्न नपाउने, इन्टरेक्टै गर्न नपाउने, डिस्कसनै गर्न नपाउने होइन, यो के हो? कस्तो कस्तो टाइपको हो अभ्यास गर्न चाहेको हामीले हाम्रो नेपालमा, हाम्रो मुलुकमा, हाम्रो सदनमा, संसदमा, नेपालको व्यवस्थापिका संसदमा कस्तो खालको लोकतन्त्रको अभ्यास?
रामेश्वरजी एउटा कुरा चाहिँ हो नि, जस्तो संसदमा यो तपाईँहरूले अहिले जे कुरा राष्ट्रहितमा छैन, जे
त्यसैले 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 संविधान संशोधन भनेको निर्वाचनसँग जोडिएको विषय छ। त्यो निर्वाचन एकातिर छुट्टै, संविधान संशोधन छुट्टै।
भन्ने कुरा होइन, संविधानद्वारा प्रदत्त अधिकारलाई प्र्याक्टिसमा लाने हो। त्यसकारण त्यहाँ केही कुराहरू मिलेका छैनन्, मिलेनन्, त्यसलाई मिलाउनु पर्दछ, राष्ट्रिय एकतालाई सुदृढ गर्नु पर्दछ भन्ने उद्देश्यमा प्रेरित रहेर आएको संशोधनलाई यो ल्याउनै हुँदैन। यो राष्ट्रघात छ, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनु खोजेको छ, अङ्गीकृत नागरिकलाई राष्ट्र प्रमुख बनाउनु खोजेको छ, यो त केही पनि छैन नि, होइन?
रामेश्वरजी, जस्तै यो श्यामजीले भनेको कुरामा म एक लाइन जोड्न चाहेँ, तपाईँले भनेको कुरा म जोड्न चाहेँ।
त्यसैले म प्रश्न पार्न चाहन्छु, यो चाहिँ कस्तो हुन्छ भने नेपालीमा एउटा चाहिँ उखान पनि छ, म अन्यथा होइन ठान्दिनँ, दिँदा नखाने राति कोल चाट्ने, एउटा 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 उखान छ होइन। हिजो सरकारको नेतृत्व हुँदा यो मुद्दाहरू सल्टेको स्थिति थियो भने नेकपा एमाले आज नेपाली धरतीमा है जनमानसमा जनमानसपटलमा वास्तवमा हो रहेछ भन्ने हुन्थ्यो। आज त छलफल नै गर्न नदिने भनेपछि त नेकपा एमालेलाई हेर्ने दृष्टिकोण के हुन्छ? उहाँले भन्नुभयो हामी घर घरमा जान्छौँ, मधेसमै जान्छौँ, होइन, त्यो त जानै पर्छ, जानै पर्छ। त्यो जाने कुरा त सबैलाई स्वतन्त्र छ। उहाँहरू आफ्नो अभियान लिएर जानुहुन्छ, हामी आफ्नो अभियान लिएर जान्छौँ, कङ्ग्रेस आफ्नो अभियान लिएर जाला, मधेसी मोर्चाहरू आफ्नो अभियान लिएर जाला, जान्छ, जानु पर्दछ। तर विषयवस्तु के हो भने अहिलेको इस्युजलाई के गर्दाखेरि हल हुन्छ त्यो कुरातिर पो लाग्नु पर्यो त, होइन?
मैले यही विषयमा श्यामजी उहाँकै विषयमा एउटा जोड्न चाहेँ। जस्तो अहिले तपाईँले जे जे कुरा राष्ट्रहितमा छैन, यो अङ्गीकृतका कुरा, त्यसपछि तपाईँको भाषाका कुराहरू तपाईँहरूले उठाउनु भयो यो राष्ट्र होइन, यी कुराहरू उठाइरहनु भएको छ। यो कुराहरूको विषयमा संसदमा तपाईँको बहस छलफल हुँदाखेरि कसले यो विषयमा के बोल्छ, कसको धारणा के रहेछ, कसले के चाहेको रहेछ भन्ने कुरा पनि त थाहा हुन्छ नि त। कसले राष्ट्रहितमा काम गर्न खोजेको रहेछ, कसले रहन्छ भन्ने कुरा संसदमा बहस र छलफल भइसके पछाडि सारा कुरा रेकर्ड हुन्छ, त्यहाँ त धेरै कुरा थाहा हुन्छ नि त। भन्दाखेरि यसलाई त अझ बढी लोकतान्त्रिक र अझ बढी चाहिँ पब्लिक आम जनताले थाहा पाउने शैली पो भन्छ, त्यसमा तपाईँहरू अझ बढी डिफेन्ड गर्न पाउनुहुन्छ। भन्दाखेरि यसलाई त अझ त्यसरी सहज रूपमा संसदमा प्रवेश गराएर छलफल गराउनु पर्ने पो विषय हो त, यो त होइन र भने
म तपाईँलाई फेरि पनि प्रश्न गर्न चाहन्छु, धेरै पटक तपाईँ अहिले भर्खरै पनि प्रश्न गरिरहेको छु, केही यस्ता सवालहरू हुन्छन् जुन सवाल देशलाई अहित गर्ने, त्यस्ता सवालहरू छलफलका विषय नै हुँदैनन्, बैठकको विषय नै हुँदैनन्।
छलफलै गराउन नपाइने भन्ने त भएन नि त। होइन, बैठकको विषय नै हुँदैन भने हिजो तपाईँको पार्टी सरकारमा हुँदा पटक पटक पत्र लेखेर उहाँहरूलाई बोलाइएको छ वार्ताको लागि,
तसर्थ यो विषय नै होइन। मैले ऐन भने यी चार विषय होइन, मैले सुने न, यी चार विषय हामीले विषय बनाएर पठाएका थिएनौँ। तपाईँले सोधे जस्तै गरी वार्ताका लागि त अर्कै विषय थिए, तपाईँले भनेको विषय थिएन।
विषय बनाएर भने वार्ताको लागि बोलाउनु भएको थियो। उहाँहरूले उठाएको एजेन्डा त तपाईँले भन्यो
तपाईँले भनेको विषय जब थिएनन् भने यी विषयमा हामीले वार्ता गर्न उहाँलाई बोलाएका छैनौँ। अर्को कुरा, यी विषयहरू, यी चार विषयहरूमा मैले अहिले प्रश्न गरेको छु, ती विषय संसदको छलफलको, व्यवस्थापिका संसदको छलफलको विषय होइन भन्ने हाम्रो पार्टीलाई लागेको छ। यो कुरा हामी जनतालाई स्पष्ट गरिरहेका छौँ, स्पष्ट गर्न चाहन्छौँ। जनताको जनमतले जायज कुरा हो भन्ने ढङ्गले लिइरहेको छ। जहाँसम्म जनमतको कुरा छ, हामी आउँदो चुनाव फेस गरौँला नि त, हामी आउँदो चुनाव फेस गरौँला। संसदको मात्रै कुरा रहेन, संसदको अङ्कगणितको मात्रै कुरा गरिरहेका छैनौँ हामीले। यस कारणले यो 2/3 हुन्छ कि हुँदैनको सवाल, बहुमत हुन्छ कि हुँदैनको सवाल होइन।
होइन। अब यो त्यसको लागि तपाईँले
यो विषय चाहिँ राष्ट्रिय अहितसँग, राष्ट्रको अहितसँग गाँसिएको कुरा हो, हितसँग गाँसिएको कुरा अहित हुने हुनाले हुँदैन भन्ने कुराको हाम्रो जिकिर छ। तसर्थ मैले तपाईँलाई के आग्रह गर्न चाहन्छु भने उहाँलाई होइन अलिकति भिडभाडमा नै कुरा रह्यो, उहाँले भन्नुभयो लोकतान्त्रिक एमाले रह्यो रहेन भनेर भन्नुभयो।
होइन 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 होइन, राष्ट्रको माया अरू कसैलाई छैन, नेकपा एमालेलाई मात्रै छ, होइन?
एक त एमाले लोकतान्त्रिक छ कि छैन भनेर भन्नुभयो। मैले लोकतन्त्रको बारेमा नेकपा एमाले नेपालको सबै राजनीतिक पार्टीहरूमध्ये सबभन्दा व्यवस्थित, सबभन्दा प्रजातान्त्रिक र निर्वाचन भोग्दै आएको, सबभन्दा बढी विषयमा छलफलहरू हुने यस्तो पार्टी हो।
यो कुरा यो मिल्दो कुरा होइन। यो
त्यो पार्टीले गरेको प्रणाली र मैले अहिले उहाँले लोकतान्त्रिक छैन भनेपछि मैले यसो सोधेँ, यसो गम पनि खाएँ, 4000 केन्द्रीय समिति छ, कहाँ बैठक बस्ला, कति छलफल गर्ला, कति बहस गर्ला, मलाई लाग्यो। तर उहाँहरूको पार्टीको कुरा हो, म केही भन्दिनँ। हाम्रो पार्टी अलोकतान्त्रिक छ भने हुनाले चाहिँ मैले यो प्रश्न गरेको।
तर लोकतान्त्रिक हुनको लागि पनि केही यस्ता मुद्दाहरू हुन्छ, जस्तै स्वतन्त्रताको पक्षमा मेरो स्वतन्त्रताका बारेमा तपाईँहरूले बहुमतद्वारा रामेश्वर फुयाललाई रातो फेटा ओढ्न नदिने भनेर तपाईँले बहुमतले निर्णय गर्न पाउनुहुन्छ भने पाउनुहुन्न होला। मेरो स्वतन्त्रताको कुरा होला, मेरो राजनैतिक अधिकारको कुरा, मेरो स्वतन्त्रताको कुरा होला, मेरो स्वाभिमानको कुरा होला। त्यसैले राष्ट्रिय स्वाभिमानसँग गाँसिएका विषयहरू, राष्ट्रिय हितसँग गाँसिएका कुराहरूमा चाहिँ यो संसदमा बहुमत अल्पमतको नै विषय होइनन् भन्ने कुरा हामीले भनिरहेका छौँ। हामीले भनेको कुरा बेठिक रहेछ भने तराईका जनताले, मधेसका जनताले, पहाडका जनताले, हिमालका जनताले, कहाँका जनताले दण्ड दिन्छन्, त्यो हामी निर्वाचनमा जान चाहन्छौँ। हामी निर्वाचन चाँडै होस् भन्ने चाहन्छौँ। निर्वाचनको बारेमा एकछिन अगाडि सोध्नुभएको थियो, म 2054 सालमा गाउँ विकास समिति आलापुरको अध्यक्ष उठेँ। 17 वर्ष 11 महिना 29 वर्ष 29 दिन भएको भाइ या बहिनी यतिखेर 36 वर्ष 11 महिना 29 दिनका पुगिसके। मैले त्यो बिचमा 28-29 वर्षमा अथवा 21-22 वर्षमा मैले गाविस अध्यक्षको, सभापति, उपसभापतिको जान पाएको थिएँ, भूमिका खेल्न पाएको थिएँ। उहाँहरूले त पाउनु भएको छैन। निर्वाचन हुन नदिनको लागि, संविधान कार्यान्वयन हुन नदिनको लागि नेपालको मौलिकताको संविधानलाई चाहिँ अप्रभावी बनाउनको लागि जे देशी विदेशी प्रयासहरू भएका छन् त्यसको हतियार पो बन्ने हुन् कि नेपालका केही पार्टीहरू भन्ने कुरामा हामीलाई चुकचुक लागिरहेको छ र अचम्म मानिरहेका छौँ।
होइन
जनताको नि प्रश्न छ र साथसाथै राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा पनि कुनै बेला नेकपा माओवादीले चाहिँ फेरौँ भन्ने प्रस्ताव ल्यायो संसदमा।
अब यसको कन्क्लुजनतिर जाउँ रामेश्वरजी,
त्यो कुरालाई हामीले दुई मतले जित्नु पर्यो। चन्द्र सूर्य अङ्कित झन्डा कायम भयो, अहिले अनुसूचीमा व्यवस्थित भएको छ। कहिलेकाहीँ यस्ता भड्का आउँछ, माओवादीको उग्रता, दक्षिणपन्थी खालको उग्रता, जुन खालको दक्षिणपन्थी खालको उग्रता सिर्जना भएको छ मधेस
अब कन्क्लुजनमा के त ल भनिदिनुहोस्।
है, यो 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 तपाईँ
केन्द्रित दलमा, यसको समाधान जनताले भोटद्वारा दिन्छन्।
दक्षिणपन्थी उग्रताको पुष्टि गर्न सक्नुहुन्छ? पुष्टि गर्न सक्नुहुन्छ?
मैले
उग्रता भने के के हो? उग्रवाद भने के?
दक्षिणपन्थी उग्रवाद मधेस केन्द्रित दलमा देखिएको छ।
त्यो कुरा होइन, त्यो कुरो होइन, होइन त्यो कुरा होइन, त्यो होइन होइन हो।
तपाईँहरूको एउटा प्रकट भएको कुरा, राष्ट्रिय झन्डा त फेरौँ भन्ने प्रस्ताव ल्याउनु भयो 64 पछि बहस भयो, समितिमा दुई मतले जित्नु पर्यो।
64 पछि राष्ट्र सुन्नु न, होइन सुन्नु न, राष्ट्रिय त्यसो भए श्रीमान गम्भीर नेपाली फेऱ्यो कि फेरेन?
हामीले दुई मतले चन्द्र सूर्य अङ्कित झन्डा जोगियो।
एउटै रहिरहेको छ होइन?
त्यो त राजतन्त्रसँग सम्बन्धित थियो नि, राष्ट्रिय झन्डा त थिएन, राष्ट्रिय झन्डा त थिएन।
रहिरहेको छ, रहिरहेको छ। राष्ट्रिय झन्डा पनि फेरौँ भन्ने कसैलाई लाग्यो होला, प्रस्ताव आयो होला, छलफल भयो होला, होइन?
प्रस्ताव ल्याउनु भयो होइन, माओवादीको तर्फ आयो, कामरेड प्रचण्डले नै राख्नुभयो, कामरेड प्रचण्डले नै राख्नुभयो।
जो छलफलमा त गएछ नि, गयो नि, छलफलका लागि त खुट्टा कमाएन नि, होइन?
त्यो गम्भीर होइन, त्यो गम्भीर भुल थियो, गम्भीर भुल थियो है, त्यो
खुट्टा कमाएन नि, भुल होइन होइन होइन, गम्भीर भुल त्यो भन्न होइन।
थियो। तपाईँ थियो भनिदिनु न,
कुनै पनि विषयवस्तुले प्रवेश पाउनु आफैमा भुल हुँदैन, भुल हुँदैन, भुल हुँदैन, भुल हुँदैन।
भुल हो। नेपालको सन्दर्भमा चाहिँ भुल हो है।
त्यसकारण आफ्नो स्वतन्त्रताको कुरा गर्ने,
नेपालको राष्ट्रिय झन्डा फेर्ने भन्ने कुराको उग्रवाद नै हो माओवादीको त्यतिखेर।
जस्तो सुन्नु न, मेरो स्वतन्त्रताको कुरा गर्दा उहाँको स्वतन्त्रता पनि चाहिँ धरापमा पर्छ कि भनेर मैले बुझ्नुपर्छ, पर्दैन?
सुरक्षित हो।
स्वतन्त्रता के चाहिँ, स्वतन्त्रताको परिभाषा के? ओभरअल सबैको स्वतन्त्रता एउटा विधिभित्र, एउटा तिथिभित्र, एउटा नीतिभित्र होइन? स्वतन्त्रता भने त त्यो न हो, होइन?
अब यो विषयको कन्क्लुजनमा जाउँ, अब
त्यसकारण मलाई के लाग्दछ भने संविधान संशोधनको विषय प्रवेश भएको छ, बहस गर्नुपर्दछ, त्यसलाई किनारा लाउनु पर्दछ। सँगसँगै चुनावको मिति पनि घोषणा गरेर स्थानीय तहदेखि प्रदेश र सङ्घको चुनाव आगामी भनेको 74को माघको 7 गतेभित्र सबै तहका निर्वाचन सम्पन्न गर्नुपर्दछ। यसको विकल्प दायाँबायाँ गर्न थालियो भने त्यहाँभित्र राष्ट्रिय एकता सुदृढ हुँदैन, त्यहाँभित्र लोकतन्त्र फस्टाउँदैन, त्यहाँभित्र सबैको चाहिँ स्वाभिमान सहितको स्वतन्त्रता, नेपालीहरूको स्वतन्त्रता हुँदैन।
तपाईँले त्यो भनेर
त्यसैले निर्वाचन गर्नुको विकल्प छैन, संविधान संशोधन गर्नुको विकल्प छैन।
रामेश्वर एक लाइनमा भनिदिनुहोस् तपाईँको कन्क्लुजनतिर।
म एक लाइनमै भन्छु, नेपालको पूर्ण लोकतन्त्रको, नेपालको सङ्घीय लोकतन्त्रको रेल प्रतिनिधि सभाको निर्वाचन, प्रदेशको निर्वाचन र स्थानीय तहको निर्वाचनको लिखबाट मात्रै अगाडि बढ्न सम्भव छ।
यो तिनटै होइन, यो तिनटै काम हुन नदिने, त्यो तिनटै काम हुन नदिने र यो संविधानलाई कार्यान्वयन नै हुन नदिने प्रयास छिमेक दायाँ बायाँबाट भएको छ।
त्यो त उहाँले पनि भन्नुभयो त्यो कुरा त, तर त्यसको अगाडि वा पछाडि भन्ने कुरा आयो क्या त।
हाम्रो देशका हट सिटमा बसेका दलहरू तिनका शिकार भएका छन्। नेपाली जनताले टुलु टुलु हेरिरहेका छन्।
अब अहिले म के भन्न चाहन्छु भने म अहिले
नेपाली जनताले यसको दण्ड दिन्छन् है।
एक लाइन सक्नु
त्यसैले म के भन्न चाहन्छु भने दलहरूलाई त्यो हक छैन, निर्वाचन टारेर जान सक्दैन।
म एक लाइनमा उहाँले भन्नुभयो, यहाँ सुन्नु न, दायाँ बायाँबाट भनेर भन्नुभयो। अब अमूर्त कुरा गरेर अब विश्वास गर्दैन, मूर्त कुरा योबाट यहाँबाट यसरी फलानुले है, अमूर्त कुरा गर्ने बेला होइन।
यतिखेर खुरुक्कै संविधान संशोधनको प्रस्ताव फिर्ता लिने र निर्वाचनमा जानुपर्छ। संविधान सभाको संविधान संशोधनको प्रस्ताव फिर्ता लिउँ, निर्वाचनमा जाउँ, यही राम्रो कुरा हो।
अब हामी होइन, संविधान संशोधनको प्रस्ताव फिर्ता लिउँ अनि जाउँ,
अब समय छैन, कानुन बन्यो, अब कुनै न्यु छैन।
अनि व्यवस्थापिका संसद होइन होइन होइन, व्यवस्थापिका संसद सदस्य भनेको 601मा अहिले 597, 597 जनाले मध्ये नेकपा एमालेको दोस्रो तह भनौँ न पार्टीगत हिसाबले हेर्दा बाहेक नेकपा एमाले निर्णय गरिदिएको कुरा ती जम्मैले मान्नुपर्ने,
यो निर्वाचन टार्ने, यो निर्वाचन टार्ने कुनै न्युै छैन है। अब एक तिहाईभन्दा बढी छौँ हामी, एक तिहाईभन्दा बढी छौँ हामी।
मान्नुपर्ने, मान्नुपर्छ। ल होइन,
म यो विषयलाई अब
र त्यति मात्रै होइन, नेपाली जनताले यी मुद्दाहरू मानिरहेका छैनन्।
मान्नुपर्छ, मान्नुपर्छ भन्ने छ। यो कस्तो खालको विषय हो होइन?
होइन, यसका लागि निर्वाचनमा जाउँ न, निर्वाचनमा जाउँ र संशोधनका उपयुक्त प्रस्ताव छैनन्, फिर्ता लिउँ।
त्यसरी होइन, निर्वाचनमा नजाने कसले भन्यो? निर्वाचनमा जानका लागि सरकारले
म यति भन्न चाहन्छु।
हस्
अब यो चाहिँ
उहाँले यहाँबाट फिर्ता लिनुहुन्न,
हस् धन्यवाद।
गिभ एन्ड टेक जस्तो के, संशोधन प्रस्ताव फिर्ता लिएपछि चुनावमा जाने, फिर्ता लिँदैन, त्यसो भए एमाले नजाने रहेछ नि त चुनावमा, कुरा त बुझ्यो होइन?
म फिर्ता लिन आग्रह गर्न चाहन्छु। फिर्ता लिउँ, चुनावमा जाउँ। चुनाव त हामीले मागिरहेका छौँ नि, हामीले त कार्यक्रम दिइरहेका छौँ, कार्यतालिका दिइरहेका थियौँ।
होइन, त्यसो भए त दुइटै जाउँ न, होइन? नेकपा एमाले किन चाहिँ यो चाहिँ खुट्टा कमाएको छ, किन डराइरहेको छ, म बुझ्दिनँ यो संशोधनको विषय।
यो म यत्रो समय हस् हस् श्यामजी,
है, चुनाव गरेर देखाउँ न।
हजुर,
यत्रो समयको बहसमा पनि एउटा कुरा कन्क्लुजन चाहिँ के हो भने निर्वाचन आवश्यक छ भन्ने कुरा मात्रै हो।
अनिवार्य लिक हो र यो सङ्घीय लोकतन्त्रको रेल लिकबाट बाहेक जाँदैन, यो निर्वाचन अनिवार्य छ।
हस् त कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
धन्यवाद। जय नेपाल।
लोकप्रिय यो चाहिँ होइन टेलिभिजनबाट हाम्रा भावना विचारहरू जनताका कुराहरू बोल्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ संविधान संशोधन र निर्वाचनको विषयमा दलहरूको बीचमा देखिएको विवादको विषयमा। यसका लागि हामीसँग दुईजना अतिथिहरू हुनुहुन्थ्यो, नेकपा माओवादी केन्द्रका नेता तथा सांसद श्यामकुमार श्रेष्ठ र नेकपा एमालेका सांसद तथा नेता रामेश्वर फुयाल हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। फेरि निर्वाचन र संशोधनको चर्चा किन र कसरी हुनुपर्छ? सहमति गर्न दलहरू छलफलमा, तर सबैको ध्यान अलमलमा। संशोधन पहिले कि निर्वाचन, कता तानिँदैछ नेताहरूको मन? आजको सन्दर्भ।